सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथमं भारती नामं, द्वितीयं च सरस्वती, तृतीयं च शारदा देवी, चतुर्थ हंसवाहिनी, पञ्चमस्तु जगन्माता, षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टं वरदायिनी, नवमं सिद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। जिग्रामे वसते तस्य तस्य सरस्वती। हरिओम तत्सत् नारायण।
नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहेँ। अलिकति झेल भयो सुरुमै भने, म भर्खर जोडिएको हो, केही समय अघिदेखि, पहिलेदेखि जोडिएको होइन, केही वक्ताहरू पछाडि बोलाउँछु भन्नुभयो, तर सुरुमै बोलाइदिनु भयो, त्यसको लागि चाहिँ गुनासो। एउटा सानो कोठामा करिब 30-35 जना अट्ने मान्छे अट्ने कोठामा आज यो कार्यक्रम भइरहेको छ। सोच्दैछु त्यो विशाल चौरहरूमा यस्तो कार्यक्रम गर्न पाएको भए कतिजनाहरू लाभान्वित हुन्थ्यो होला, कतिजना विवेकशील चेतना भएका नेपाली नागरिकहरूले धर्म संस्कृतिको अझै गहन सोच लिन्थ्यो होला। भित्र पछाडि बस्दा मनमा नै त्यो कुराहरू चाहिँ आइरहेको थियो। जरोकिलो महाअभियानको 10औं वार्षिक उत्सवमा चाहिँ म के शुभकामना दिन चाहन्छु भने, निरन्तर 4 वर्षदेखि म निर्मल सरको सानिध्यमा रहेर पढ्ने अवसर पाइरहेको छु। म एकदम आभारी छु उहाँप्रति, किन मलाई उहाँले मार्गनिर्देशन गरिरहनु भएको छ शिक्षाको लागि। र म मात्रै होइन, अब निर्मल सरले म जस्तै हजारौँ युवाहरूलाई चाहिँ मार्गनिर्देशन गर्नुपर्छ जो नेपालमै केही गरिरहेका छन् र उचित बाटोमा छैनन्। त्यसको लागि चाहिँ उहाँलाई म आग्रह गर्न पनि चाहन्छु। कसरी हुन्छ यो सानो कोठाबाट हामी विशाल रत्न पार्कको चौरी अथवा टुँडिखेलमा जानुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजनाले आफ्नो ठाउँबाट काम गरौँ। के गर्नुपर्छ मलाई पनि भन्नुहोस्, मैले गर्न सक्ने पनि गर्छु र हामी सबै हातोमालो गऱ्यौँ भने साँच्ची नै यो चेतनाको, यो धर्मको, यो प्रगतिको र यो विज्ञानको बाटोलाई नेपालीहरूले पनि अनुसरण गरेर अगाडि बढ्छन् र विश्वमा पनि हामी आफ्नो देश, धर्म र संस्कृतिको हौँ है भनेर शिर ठाडो पारेर हिँड्न सक्छौँ जस्तो मलाई लाग्यो। म यही नै शुभकामना दिन चाहन्छु र सरलाई आग्रह गर्न चाहन्छु। Thank you.
Rail जरोकिलो महाअभियानमा म 2073 सालको सङ्कल्प दिवसबाट निरन्तर रूपमा रहिरहेको छु र जुन उत्साह र जाँगरका साथ जरोकिलो महाअभियानमा म प्रवेश गरेको थिएँ, त्यो जाँगर उत्साह अझै पनि कम भएको छैन र यत्रो समाजमा चाहिँ हलचल भइरहेका छ, आँधी हुरी पनि आइरहेको छ, सबैले चाहिँ सरकार बदल्ने भनिरहेका छन्, अनि स्थिति बदल्ने भनिरहेका छन्, परिस्थिति बदल्ने भनिरहेका छन्, ठुल्ठुलो कुरा गरिरहेका छन्, तर मलाई चाहिँ कतै पनि भरोसा लाग्दैन। र जे गर्नुपर्ने हो र जुन नेपाली समाज चाहिँ अगाडि बढ्नुपर्ने हो, यो जरोकिलो महाअभियानको विचारधारा यसबाट जसरी समाज अगाडि बढ्छ त्यो चाहिँ नेपाली समाजको वास्तविक रूपान्तरण, वास्तविक परिवर्तन हो भन्ने कुरामा चाहिँ म 100% ढुक्क छु। किनभने आज 10औं स्थापना दिवस हामी मनाउँदैछौँ, सानो दायरामा नै मनाउँदैछौँ, हामी कोठामै सीमित छौँ, तर पनि के छ भने यो चिज नेपाली समाजको स्थिति गत्यात्मक प्रगतिको लागि त आवश्यक छँदै नै छ, तर जहाँ विविधताले समाजमा विभिन्न किसिमका सङ्कट, विभिन्न किसिमका द्वन्द्व समस्याहरूमा बल्झिरहेका समाज छन्, ती समाजहरूका लागि पनि समाधानको उपाय जरोकिलो महाअभियानले नै प्रस्तुत गर्न सक्ने भएको कारणले गर्दाखेरि यो जरोकिलो महाअभियानले जुन आत्मसात गरेको विचारधारा छ, यो विचारधारा विश्वव्यापी रूपमा फैलन पर्छ। नेपालको सम्पूर्ण समस्याको समाधान पनि जरोकिलो महाअभियानले अगाडि सारेका विचारधाराबाट नै छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र यो पूर्ण विश्वस्तताको अभिव्यक्ति, विश्वस्तताको मनस्थिति सम्पूर्ण सहृदयजनहरूप्रति म हस्तान्तरण गर्दै त्यो चिजलाई व्यापकता बनाउँदै र यो चिजको सम्पूर्ण अपनत्व म आफू पनि लिँदै र जरोकिलो महाअभियानले अगाडि सार्ने सम्पूर्ण गतिविधिमा मेरो पूर्णतः समर्थन, सहयोग र डटेर त्यो चिजलाई अगाडि बढाउने कुरामा म दृढ सङ्कल्पित छु भन्दै म आजको यो सङ्कल्प दिवस होइन, जरोकिलो महाअभियानको स्थापना दिवसको सम्पूर्ण सहृदयजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नमस्कार।
धन्यवाद। प्राध्यापक डाक्टर निर्मल मणि अधिकारी, उर्मिला म्याम, ज्येष्ठ सदस्य विष्णुमाया आचार्य र यो समारोहमा पाल्नुभएका तमाम व्यक्तित्वहरू सबैलाई म नमन गर्छु, अभिनन्दन गर्छु।
आज जरोकिलो महाअभियानको स्थापना दिवसको अवसरमा मलाई यहाँ निम्ताएर केही आफूलाई लागेका कुराहरू राख्ने अवसर दिनुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। म यो जरोकिलो अभियानमा सुरुवाती चरणमै म जोडिएको थिएँ। अहिले पनि म यो संस्थाको यो अभियानको शुभचिन्तक नै हो, तर विविध कारणले गर्दाखेरि चाहिँ मैले निरन्तरता दिन सकिनँ र कहिलेकाहीँ आफ्नो कमजोरीहरू भन्दा पनि सबै सामु भन्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ। त्यसले चाहिँ कुरालाई प्रश्न पार्छ भन्ने लाग्छ। म चाहिँ सङ्गठन निर्माण, सङ्गठन विस्तारमा म धेरै कमजोर छु भन्ने लाग्छ। मैले कुनै पनि संस्थामा यसरी सङ्गठन विस्तार गर्ने कामहरूमा, सङ्गठनलाई निरन्तरता दिइराख्ने काममा मैले चाहिँ त्यति ठुलो प्रगति गर्न सकिरहेको छैन र त्यस्तै किसिमको अवस्था आइरहेको छ। तर यद्यपि यस्ता संस्थाहरू हाम्रो रैथाने विचारहरू, हाम्रो रैथाने ज्ञानहरू र हाम्रो रैथाने जुन परिपाटीहरू छ त्यसलाई निरन्तरता दिने संस्थाहरू चाहिँ रहिरहनुपर्छ। यस्ता संस्थाहरू चाहिँ निरन्तरता पाउनुपर्छ। समाजको अग्रपङ्क्तिमा यस्ता संस्थाहरू हुनुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्दै आएको छु र त्यो किसिमको विचारमा म अडिग नै छु। यो जरोकिलो अभियानको अभियन्ता, यसलाई भनौँ, अझ यसलाई चाहिँ अरिजिनेटर भनौँ, के भने उत्पत्तिकर्ता भनौँ, के भनौँ, मलाई ठ्याक्कै शब्द आएन। हाम्रो निर्मलमणि अधिकारी हुनुहुन्छ, प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी हुनुहुन्छ। उहाँ मेरो मित्र नै हो। हामी एमए सँगै पढ्यौँ। उमेरले मभन्दा सानो हुनुहुन्छ, तर विचारशीलता, अध्ययनशीलता अनि दृढताको दृष्टिले कता कता विशाल व्यापक हुनुहुन्छ। उहाँले यस्तो अभियान ल्याउनु भएको छ। यस्तो खालको भनौँ न मौलिकता, आफ्नोपन भएको अभियानहरू हामीले चाहिँ छोड्दै गएका छौँ र हामी विदेशी सिद्धान्त, विदेशी वादहरूमा, यहाँको माटोसित नमिल्ने त्यस्ता वादहरूमा चाहिँ हामी बढी आकर्षित भइरहेका छौँ। त्यस्ता वादहरूको पछि लाग्दाखेरि समाजले दुर्गतिहरू भोगिरहेको हामी देखिरहेका छौँ। अब यस्तो किसिमको हाम्रो मौलिकता बोकेको वाद सिद्धान्तहरूलाई हामीले अगाडि बढाउनुपर्छ र निर्मलमणि अधिकारी जस्ता व्यक्तित्वहरूको विचारहरूले निरन्तरता पाउनुपर्छ र समाजमा जुन किसिमको यथास्थिति भइरहेको छ, जुन किसिमको प्रगतिको बाधकहरू बनिरहेको छ, यस्ता मौलिक विचारहरू, मौलिक अभियानहरूले चाहिँ त्यसलाई तोड्न सक्छ र एउटा निश्चित उचाइमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। मेरा यिनै विचारहरूका साथ यो संस्थाको भोलिको दिनमा उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
भनाइ राखेर यहाँबाट गइसक्नु भएको छ। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि हाम्रो जरोकिलो महाअभियानको संस्थापक सदस्य नारायण अधिकारीज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
सबै महानुभावहरूमा नमस्कार। आज यो जरोकिलो महाअभियानको 10औं वार्षिक उत्सवको अवसरमा मैले पनि केही कुराहरू बोल्न पाउँदा म आफैलाई खुसी लागेको छ र यो अभियान निरन्तर युग युगसम्म चलिरहनेछ भन्ने आश लिएको छु र यो अभियानको साथसाथै विश्वमा पनि यो अभियानले चाहिँ बाटो पाओस्, यही मेरो शुभकामना छ। छोटो वक्तव्य म समाप्त गर्छु।
धन्यवाद। उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। छोटो मिठो आफ्नो विचार भनाइ राखिदिनु हुनको लागि जरोकिलो महाअभियानका संस्थापक सदस्य सागर लामिछानेज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। साथै यहाँ उपस्थित हुने सम्पूर्ण यो जरोकिलो महाअभियानमा चाहिँ हाम्रो 10औं वार्षिक उत्सवमा चाहिँ उपस्थित हुने महानुभावहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। साथै आज हामी यो दिव्य दिनमा उपस्थित भएका छौँ। हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यू लगायत उहाँको धर्मपत्नी उर्मिला अधिकारीज्यूले चाहिँ 2072 साल घटस्थापनाको दिनमा चाहिँ, म अलिकति पछाडि जान चाहेँ, घटस्थापनाको दिनमा चाहिँ सङ्कल्प गरेर 2072 सालै श्री पञ्चमी आजको दिन वसन्त पञ्चमीको दिनमा चाहिँ यो जरोकिलो महाअभियानलाई स्थापना गर्नुभएको थियो। आज हामी त्यो बाटोमा हिँड्न पाउँदा एकदमै खुसी लागिरहेछ। म पनि आज पहिलोचोटि यो वार्षिक उत्सवमा उपस्थित हुँदाखेरि एकदमै म खुसी लागिरहेछ। र यो जरोकिलो महाअभियान भन्दै गर्दाखेरि कतिपय थाहा पनि छैन। यो जरोकिलो महाअभियान स्थापना गर्नुभयो हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यूले र म लगभग 2075 सालमा चाहिँ यसलाई फलो गरेर म जोइन भएको। म त्यस बेला साउदीमा थिएँ। त्यसरी नै हामीले पनि साउदीमा चाहिँ अब यो जरोकिलो भन्ने बित्तिकै के रहेछ भनेर बुझ्दै जाँदाखेरि हामीले चाहिँ जरो के हो त, किलो मतलब यो जति पनि अहिले हाबी भइरहेछन् हाम्रो नेपालमा चाहिँ पार्टीहरू, यो विदेशी धर्म संस्कृतिहरू भित्रिएर विदेशी सिद्धान्तहरू भित्रिएर चाहिँ अहिले हाबी भइरहेछन्। र हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यूले चाहिँ हाम्रो नेपालमा मिल्दो, नेपालको माटोमा सुहाउँदो एउटा सिद्धान्त चाहिँ उहाँले प्रतिपादन गर्नुभएको छ। यसलाई सबैले आत्मसात गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। त्यसैको साथसाथै पनि म यहाँ उपस्थित भएको छु र मैले लगभग 2 साल जति साउदी अरबमा चाहिँ यही जरोकिलो महाअभियानको एउटा अध्यक्षको भूमिका लिएर चाहिँ म अगाडि बढेको थिएँ। त्यहाँ अहिले हाम्रो सहृदयता अन्तर्राष्ट्रिय भनेर चाहिँ उहाँ हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यूले नै एउटा छुट्याइदिनु भएको थियो। जति पनि वैदेशिक रोजगारमा बस्नेहरूलाई चाहिँ एउटा मध्यनजर गरेर उहाँले हामीलाई छुट्याउनु भएको थियो। अहिले जति हामी यहाँ आउँदैछौँ, हामी यहाँ जोडिँदैछौँ र हामीले चाहिँ जसरी नै हुन्छ यो जरोकिलो महाअभियानलाई चाहिँ हामीले अघि हाम्रो एकजना म्यामले नै भन्नुभयो, हामी एउटा सानो कोठामा बस्दै गर्दाखेरि हामी ठुल्ठुलो टुँडी खेलमा गएर चाहिँ यसलाई सबैजना मान्छेहरू आबद्ध गराउन सकौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँहरूको जताततै हाबी भइरहेछ। अब तर त्यो के छ, कहाँबाट चलेको छ, विदेशी सिद्धान्त छ कि कसले चलाएको छ त्यो बुझेको छैनौँ हामीले। हो, त्यस कारणले गर्दाखेरि जरोकिलो महाअभियान भनेको चाहिँ नेपालको माटोमा सुहाउँदो एउटा चाहिँ सिद्धान्त चाहिँ हाम्रो डाक्टर निर्मल अधिकारीज्यूले चाहिँ प्रतिपादन गर्नुभएको छ। यसलाई आत्मसात गर्नको लागि आज हामी जरोकिलो महाअभियानको 10औं वार्षिक उत्सवमा हामी उपस्थित भएका छौँ। ल, सबैलाई म शुभकामना भन्न चाहन्छु। म धेरै समय नलिकन, अब धेरै हुनुहुन्छ अग्रज व्यक्तित्वहरू, म धेरै समय लिन चाहन्न। मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
उहाँले एकदमै छोटो मिठो आफ्नो भनाइ राखेर यहाँबाट गइसक्नु भएको छ। अब यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि जरोकिलो महाअभियानकी संस्थापक सदस्य चाँदनी विकलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस स्थापना दिवसको अवसरमा उपस्थित हुनुभएका युगद्रष्टा तथा सङ्कल्पकर्ता आदरणीय व्यक्तित्व प्रडा निर्मलमणि अधिकारीज्यू, साथै गुरुआमा उर्मिला खनालज्यू र कृष्ण नगरीको प्रतिनिधित्व गरिरहनु भएको आदरणीय आमा लगायत सम्पूर्ण सहृदय मनहरू तथा विद्युतीय माध्यमबाट हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन। हामी आज दशौँ स्थापना दिवसमा जुटिरहेका छौँ। यसै सन्दर्भमा 2072 सालको वसन्त पञ्चमीको दिन आजको दिन स्थापना भएको जरोकिलो महाअभियानको दोस्रो स्थापना तथा सङ्कल्प दिवसबाट म जोडिएकी थिएँ, जहाँ शैक्षिक यात्राको क्रममा आदरणीय व्यक्तित्व निर्मलमणिज्यूको सँग जोडिएर म यो यात्रामा उभिएकी हुँ र जरोकिलो महाअभियान त्यो दिनदेखि नै म उत्तिकै लागि परेको छु। बिचको 2-3 वर्षमा आफ्नो व्यक्तिगत र पारिवारिक कारणले गर्दा उपस्थिति जनाउन नसके तापनि अहिले आएर म फेरि अब सशक्त रूपमा अगाडि बढ्नेछु र हाम्रा अहिले भौतिक रूपमा सामान्य यो बन्द कोठामा भए तापनि हामी देश तथा विदेशमा छरिएर रहेका छौँ र हामी अझै योभन्दा भव्य सभ्य रूपले जरोकिलो महाअभियानलाई अगाडि बढाउन सकौँ हामी सङ्कल्प गर्छौँ र अन्य अभियानकर्ताहरूलाई पनि जोड्नेछौँ भन्दै यस 10औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद चाँदनी विकज्यू, हजुरको छोटो मिठो आफ्नो सारगर्भित भनाइको लागि। यसै गरी अब आफ्नो भनाइ राखिदिनु हुनको लागि जरोकिलो महाअभियानकी संस्थापक सदस्य सुनिता डागीज्यूलाई गर्न चाहन्छु।
आदरणीय गुरुदेव निर्मलमणि अधिकारीज्यू सँगै सङ्कल्पकर्ता गुरुमामा मेरो वन्दना। साथसाथै यस आजको विशेष दिनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार मेरो। र जरोकिलो महाअभियानको यो 10औं स्थापना दिवसमा आजको दिनमा फेरि उपस्थित हुन पाउँदाखेरि अत्यन्तै आफूलाई गौरवान्वित भएको अनुभव गरिरहेकी छु। जरोकिलो महाअभियानमा म करिब 2073 सालदेखि निरन्तर रूपमा छु र यो बिचमा हामीले यो जरोकिलो महाअभियानको कार्यालयमा रहेर पनि काम गर्ने अवसर सँगसँगै हाम्रो गुरुको प्रत्यक्ष सानिध्यमा, उहाँको रेखदेखमा, उहाँको चाहिँ मार्गदर्शनमा हामीले दैनन्दिन कारोबारहरूको लागि हामी यहाँ आएर विशेष गरी हरेक दिनको कारोबारहरूमा हामीले काम गर्ने एउटा अवसर पनि पाएका थियौँ र त्यो क्षणहरू सम्झिँदाखेरि मलाई अत्यन्तै धेरै म आफूलाई सौभाग्यशाली भएको अनुभव गर्दछु हरेकपल्ट। र सँगसँगै अब कहिलेकाहीँ व्यक्तिगत व्यस्तताको कारण, कहिलेकाहीँ अरू जीवनका उतार चढावहरूको कारणले गर्दाखेरि चाहिँ केही सुस्ताएको, केही चाहिँ एउटा चाहिँ ब्रेक लिएको जस्तो फिल भए पनि हाम्रो जुन ऊर्जा रहेको छ, जुन बेला हामी यो संस्थामा जोडिएका छौँ, यो महाअभियानमा जोडिएका छौँ, तबदेखिको ऊर्जा एकदमै समानान्तर रूपमा हाम्रो अगाडि नै छ। हामीले कहिले पनि आफूलाई चाहिँ एकदमै प्यासिभ भइयो भनेर फेरि त्यो जुन हीनताबोधको कुरा रहेको छ त्यसमा हामी कहिल्यै पनि फसेका छैनौँ र अगाडि नै बढ्ने, अगाडि नै हेर्ने, भविष्य नै हेर्ने, कसरी हुन्छ आफ्नो कर्मलाई चाहिँ बलियो बनाउने र जरोकिलो अभियानलाई योभन्दा अझ धेरै अगाडि बढाउनको लागि कसरी हामीले आफ्नो चाहिँ हातीमालो गर्न सक्छौँ, गोष्ठी महैँसे कसरी गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हमेसा हर बखत निरन्तर हामीले चाहिँ सोचिरहेका नै हुन्छौँ र सम्झिरहेका नै हुन्छौँ।
हजुर, अहिले कहाँ आइपुग्नु माथि? ए,
त्यो भएको हुनाले र
पुरानै कार्यालय माथिल्लो तलामा,
जुन अहिलेको दिक्काल परिस्थिति छ त्यसमा पनि हामीले केही
त्यो 3 तला माथि। म यहाँ फोन दिन्छु है।
एउटा चाहिँ
हो हो हो,
हामीले केही यो समय आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आएर चाहिँ मैले विशेष गरी पहिलाको जस्तो एउटा एकदमै धेरै समय मैले यहाँ रहेर एकदमै प्रत्यक्ष रूपमा काम गर्नको लागि अलिकति व्यक्तिगत एउटा चाहिँ व्यस्तताको कारणले गर्दाखेरि नभ्याए पनि निरन्तर अब यो जरोकिलो महाअभियानमा जोडिएपछि अब जीवन पर्यन्त पनि हामीहरू यसैमा रहनेछौँ र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको जुन एउटा मार्गदर्शन हामीले गुरुबाट प्राप्त गर्नेछौँ त्यसलाई हामी निरन्तर अगाडि बढाउने नै छौँ र गुरुको मार्गदर्शनमा त्यो पथमा हामी पक्कै पनि जसरी अहिले छौँ त्यसरी नै जीवन पर्यन्त रहनेछौँ।
त्यही जुत्तै जुत्ता राखेको बेला, जुत्तै जुत्ता राखेको भित्र।
यो कुरामा म आफू पनि विश्वस्त छु र सम्पूर्ण उपस्थित महानुभावलाई पनि म यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु र आजको यो समयको लागि धेरै धेरै धन्यवाद र गुरुमामा पुनः मेरो वन्दना छ र सम्पूर्णमा नमस्कार, धेरै धेरै धन्यवाद। मेरो कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु।
सुनिता डाँगीज्यू, उहाँले आफ्नो समय व्यस्तताको कारणले जुन जुन समयमा उहाँ लगायत हामी सबै महाअभियानमा जुन ऊर्जाका साथ जोडिएका छौँ, तर जोडिएका थियौँ, कालान्तरमा त्यो समय स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार सबैमा, म रोशन खरेल। पेसाले चाहिँ म वैदेशिक अध्ययन सम्बन्धी एजुकेसन कन्सल्टेन्सी चलाउँछु। म चाहिँ सुरुवातदेखि नै जरोकिलोसँग आबद्ध छु है। अब धेरै कुरा त म यहाँ एक्कासी आएँ, फेरि मलाई यहाँ दुई चार कुरा राख्नलाई राख्नुभयो, रिक्वेस्ट गर्नुभयो है। त्यही अनुसारले मैले अलिक एक दुईवटा कुरा सुरुको काममा राख्छु होइन। अब अहिलेसम्म आइपुग्दाखेरि मैले बिचमा समय दिन धेरै सकेको छैन, तैपनि केही हिसाबमा आफूले चाहिँ गच्छे अनुसारले कहिलेकाहीँ सहयोग गर्दै आएको छु। मेरो समय चाहिँ मैले दिन पाएको थिइनँ। र सुरुको क्षणमा चाहिँ जब यो फर्मेसन हुँदाखेरि चाहिँ जरोकिलो महाअभियान हुँदै गर्दाखेरि हामीले पटक पटक चाहिँ युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारी सरसँग चाहिँ धेरैचोटि भलाकुसारी गर्ने मैले मौका पाएको थिएँ। र त्यो बेलामा चाहिँ म एकदम उहाँको चाहिँ सबै हिसाबले चाहिँ म उहाँको सपोर्टर जस्तै एकदम भएँ। त्यो बेलामा सबै कुरा पनि राम्रै लाग्यो। त्यही हिसाबले चाहिँ हामीले पटक पटक धेरै कार्यक्रमहरू गरेर धेरै भेलाहरू पनि गरियो र यहाँसम्म आइपुग्दाखेरि पार्टी पनि हामीले दर्ता गरियो। सायद पार्टीको पनि म लगभग सदस्य नै हो र सुरुको दिनदेखि नै मैले सपोर्ट गरिरहेको छु। सुरुमा हामीले देश विदेशदेखि लिएर यो महाअभियान चाहिँ रुट एन्ड लोकस मुभमेन्ट भनेर देश विदेशमै फैलिएको थियो। अब धेरै भूमिका बाँधेर मैले कतिपय कुराहरू धेरै छुटाएँ होला, तैपनि यसलाई चाहिँ मैले जहिले पनि चाहिँ मेरो एउटा व्यावसायिक काम र परिवार सँगसँगै यसलाई पनि मैले महत्त्वपूर्ण एउटा अङ्गको रूपमा र यो अभियानलाई चाहिँ जहिले सपोर्ट गर्नुपर्छ भन्ने लागेको छ। हजुरहरू सबैलाई पनि लागेको होला, त्यही हिसाबले नै म आएँ। आउँदा आउँदै यति भन्न पाएँ है, यसको लागि धेरै धन्यवाद। धन्यवाद हजुर।
खरेलज्यूलाई उहाँले आफ्नो छोटो भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि यस जरोकिलो महाअभियानका संस्थापक सदस्य धीरेन्द्र चन्द्र सोडारीलाई म यहाँ निमन्त्रणा गर्दछु।
नमस्कार, नमो नमः। आजको यस स्थापना दिवस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिरहनुभएका गुरुप्रति र आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहृदयजनहरूप्रति र हामीलाई पछि सामाजिक सञ्जाल युट्युबतर्फ पनि तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूप्रति पनि नमन प्रकट गर्न चाहन्छु। साथै आज विशेष दिन जरोकिलो महाअभियानको स्थापना दिवस सँगसँगै सरस्वती तथा वसन्त पञ्चमी को पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जन्म दिने बुवा आमा र ज्ञान दिने प्रत्यक्ष तथा अप्रत्यक्ष ज्ञान दिनुहुने सम्पूर्ण गुरुहरूप्रति नमन प्रकट गर्दै र साथै विशेष दिन स्थापना दिवसको अवसरमा हजुरहरूप्रति नमन प्रकट गर्दै र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। करिब आज हामी एकदम म त विजय भावका साथ पनि एकदम गर्व लागिरहेको छ आफूमा केही कुराहरू राख्नु पाउँदा पनि, किन भन्दा आज गुरुसँग को सामिप्यमा रहेर करिब 17 वर्ष भएको रहेछ। भनौँ म एउटा फोटो हेर्दै थिएँ, गुरुसँग करिब 17 वर्षसँग सँगै रहेछु हजुरको होइन। यसमा उतार चढावहरू त विविध आउँछ, स्वाभाविक हो, मानिस भइसकेपछि हरेक कुराहरूका राम्रा नराम्रा पक्षहरू हुन्छन्, स्वाभाविक हो। तर पनि हामी गुरुसँगै रहेर यो जरोकिलो महाअभियानमा बृहत रूपमा काम गर्नु पाउँदा आफूलाई एकदम गौरवान्वित र हर्षित पनि बनाएको छ। र हामीले जरोकिलो महाअभियानमा धेरै कुराहरू परिवर्तन भइसकेको छ। हिजोको दिनमा म सानै हुँदाखेरि र आजको दिन अवस्था हेर्ने हो भने जरोकिलो महाअभियानले यति धेरै विश्वभरिमा पनि एउटा भनौँ न हजारौँ हजारौँ वर्षपछि पनि हाम्रा जुन जरोकिलो महाअभियानका 11वटा आयामहरू पढ्नुहुन्छ, लेख्नुहुन्छ, यो विषयमा विभिन्न थेसिस कन्सेप्ट पेपर तयार होला, थेसिसहरू पनि गर्छन् होला, यी धेरै कुराहरू आइसकेको छ। हो, पक्कै पनि हो, हामी जन जनमा लोक लोकमा जानु सकेका छैनौँ होइन, गाउँ गाउँमा गएको छैनौँ। यति मात्र फरक हो कि हामी गाउँ गाउँमा पनि पुगेका छौँ, तर यति मात्र हो कि एउटा भाइरलको रूपमा चाहिँ हामीले काम गरेका छैनौँ। किनकि क्लासमा जहिले पनि फर्स्ट आउने त एकैजना पक्कै पनि हजुरको होइन, देशको प्रधानमन्त्री राष्ट्रपति पनि कुनै समयमा त दुईजना त हुँदैन होला पक्कै पनि, त्यसको कार्यकाल त एउटा कार्यकालमा एकैजना हुन्छ होला। त्यसैले गर्दा पनि जरोकिलो महाअभियानले एकदम बौद्धिक लेभलमा एउटा वैचारिक विचारधारा निर्माणको क्रममा यति लामो समय दिएको, कमसेकम एक दशक भयो भन्यो भने हामी अन्य विचारधाराहरू पनि हेर्ने हो भने जुन आफूलाई उग्र दक्षिणपन्थीहरू, उग्र वामपन्थी भन्नेहरूको पनि विचारधारा यहाँहरूले हेर्नुभयो भने पनि उहाँहरूको लामो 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 समय सकेपछि बल्ल अन्य विभिन्न देशहरूमा स्थापना भएको विचारहरू छ। तर पनि हामी 10 वर्षमा हाम्रा गुरुले निर्माण गर्नुभएका विचारहरू विश्वभरि फैलिएको छ। किनकि यो प्रविधिको युगले गर्दा यसमा पनि हामीले गर्व गर्नु आवश्यक देखिएको छ। र सँगसँगै हामी विशेष गरेर अनुसन्धान, संस्कृति, प्रकृति, प्रविधि, सम्पदा, पर्यटन, उद्यमशीलता लगायतको क्षेत्रमा धेरै लामो समय काम गरेर आएको छौँ। यसमा मैले विशेष गरेर त मैले प्रविधि क्षेत्रमा काम गरेर आएको छु अहिले पनि हजुरहरूको। हामी उद्यमशीलता क्षेत्रमा पनि काम गरेर आएको छौँ, युवाहरूलाई कसरी आकर्षण गर्ने विषयमा पनि हामीले काम गरेर आएको छौँ, थुप्रै अनुसन्धान क्षेत्रमा पनि काम गरेर आएका छौँ भने जरोकिलो महाअभियानले धेरै काम गरिसकेको छ। यति हो कि तपाईँहरू अहिले गुगलमा गएर सर्च गर्नुभयो भने पनि थुप्रै कन्टेन्टहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, यसका कन्सेप्ट पेपरहरू तयार पाउनुहुन्छ विभिन्न होइन, गुरुले निर्माण गर्नुभएका विचारहरूका पनि पढ्न सक्नुहुन्छ। हो, यति यी धेरै कुराहरू छ। र गुरुले निर्माण गर्नुभएको समाज विकासको सिद्धान्त जुन स्थिति र गति अनुसार चल्नुहोस् भन्नुभएको छ त, त्यही भएर हामीले स्थिति र गति अनुसार पनि हामी बिस्तारै चढ्दै रहेको छौँ, काम पनि गरिरहेको छौँ। त्यसैले गर्दा आज आफ्ना केही भनाइहरू राख्नु पाउनुमा पनि आफूलाई एकदम हर्षित लागेको छ। भन्यो भने जुन जरोकिलो महाअभियानका जुन 11वटा विचारधाराहरू छ, आयामहरू छ, त्यो चाहिँ अहिले विश्वभरका मान्छेहरूले, प्रौढाहरूले होइन, विश्वविद्यालयहरूले होइन योलाई चाहिँ एउटा आफ्नो सम्पत्तिको रूपमा अगाडि बढाएको देख्दा पनि हामीले खुसी लागेको छ। र यी कुराहरू आफ्ना गुरुले निर्माण गर्नुभएका जुन 11वटा आयामहरू छन् जरोकिलो महाअभियानका, ती कुराहरू आज विश्वभरि पनि छरिएका छन्। र सँगसँगै अब जरोकिलो महाअभियानमा धेरैवटा विशिष्टीकृत संस्थाहरू छन् जुन हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धका साथ हामी अगाडि बढिरहेका छौँ भने हामी एउटा संस्कृतिमा श्लोक नै छ, उदाराचरिता नाम त वसुधैव कुटुम्बकम भन्छु। जरोकिलो महाअभियान एकदम खुल्ला छ, सम्पूर्ण सहृदयजनहरूप्रति अझै पनि हामी सशक्त भएर लोक लोकमा गएर ओडा ओडामा जानेछौँ भन्दै आफ्ना यी विचारहरू यहाँ राख्न चाहन्छु। साथै विशेष दिन सरस्वती तथा वसन्त पञ्चमी र हाम्रो जरोकिलो महाअभियानको स्थापना दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धीरेन्द्र चन्द्र सोडारी, उहाँले यस जरोकिलो महाअभियानको सङ्कल्पकर्ता निर्मलमणि अधिकारी, उहाँले चाहिँ अभिनिर्माण गर्नुभएका सिद्धान्त र त्यसले समाजलाई पारेको प्रभाव र विश्वव्यापी रूपमा त्यसको कस्तो छ भविष्य भन्ने बारेमा पनि छोटो रूपमा चाहिँ उहाँले आफ्नो भनाइमा राखेर गइसक्नु भएको छ। यसै गरी अब आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनका लागि यस जरोकिलो महाअभियानका संस्थापक सदस्य टेकराज कोइरालालाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्कार। यस जरोकिलो महाअभियानको स्थापना दिवसको दिनमा सभाध्यक्ष गरिरहनुभएका गुरु, गुरुआमा तथा सहभागी सबै सहृदयजनहरूलाई नमस्कार गर्न चाहन्छु। आज सरस्वती पूजा, वसन्त पञ्चमी तथा जरोकिलो महाअभियानको स्थापना दिवसको सबैलाई शुभकामना। जरोकिलो महाअभियानको विभिन्न क्षेत्रमा धर्म, संस्कृति, संस्कारदेखि राजनीति, परराष्ट्र सम्बन्ध, तपाईँको अन्य अर्थतन्त्रको पाटोदेखि लिएर सबै सबै बृहत आयामहरूमा जरोकिलो महाअभियानले जुन हिसाबले एउटा समष्टि सिद्धान्तहरू, जुन एउटा फिलोसफिकल दर्शन सिद्धान्तको कुराहरू गर्दै व्यवहारमा ल्याउने कुराहरू गरेको छ, त्यसको आजको दिनमा सबैभन्दा मोर देन एभर रेलेभेन्ट सान्दर्भिकता देखिँदै गइरहेको छ। यसमा पछिल्लो समय जब हामीले भर्खरै देख्यौँ जेनजीको प्रोटेस्टपछि अहिले हामी चुनावमा गइरहेको छौँ।
अहिलेको समयमा नेपालमा विभिन्न शक्तिहरू छन्, त्यसमा पनि कुनै क्षेत्रीय शक्तिहरू, कुनै जातीय शक्तिहरू, कुनै कसैले कुनै कुराको एउटा क्षेत्रीय राजनीति गरिरहेको छ, कसैले धर्मको राजनीति गर्न खोजिरहेको छ। त्यसमा सबै समुदायहरूलाई, सबै क्षेत्रहरूलाई जोड्नुपर्ने शक्तिको आवश्यकता छ। त्यो सबैलाई जोड्ने काम जरोकिलो महाअभियानले गर्न सक्छ। जरोकिलो महाअभियानको सिद्धान्त बोक्ने राजनीतिक शक्तिले गर्न सक्छ। त्यसका लागि हामीले त्यही अनुसारको नेतृत्व अगाडि ल्याइरहेका छौँ, ल्याएका छौँ। विगत 10 वर्षदेखि यो महाअभियानमा जोडिएर मैले आफूले पनि आफ्नो यो एकाडेमिक क्षेत्रमा मैले त्यही अनुसारको कामहरू गर्ने अवसर पाएको छु। यसका लागि म एकदमै धन्य छु। म मेरा गुरुप्रति, गुरुआमाप्रति, सबै सहृदयजनहरूप्रति म आफूलाई यहाँ उपस्थित भएर त्यो कुराहरू राख्न, सेयर गर्न पाएकोमा म एकदमै आफूलाई भाग्यमानी महसुस गरेको छु। मैले आफ्नो एकाडेमिक कर्ममा पनि एउटा मौलिकको नेपालको मौलिक एउटा मौलिक सिद्धान्तहरूलाई, मौलिक सोच्ने तरिकाहरूलाई एउटा एकाडेमिक सेक्टरमा पनि त्यो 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 विषयलाई पनि ल्याउन पाएको छु। त्यो विषयहरू पनि आउने दिनमा म अझ अगाडि ल्याउने नै छु, त्यो प्रतिज्ञा पनि यहाँ गर्न चाहन्छु। त्यो सँगसँगै नेपालको अहिलेको समयमा विभिन्न क्षेत्र, जात, धर्महरूलाई जोड्नको लागि सबै विचार, तपाईँको राइटिस्टदेखि लिएर लेफ्टिस्टदेखि लिएर सबै विचारहरूलाई एउटा मध्यमार्गी राजनीतिको जुन जरुरी छ, त्यो राजनीतिको जरुरीलाई जरोकिलो महाअभियानले जुन मौलिक सिद्धान्त दिएको छ त्यसैले नै जोड्न सक्ने, अगाडि बढाउन सक्ने कुरा पनि म त्यो कुराप्रति फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु। त्यसको सान्दर्भिकता झन्झन बढ्दै गएको कुरा यहाँ राख्दै म बिराम चाहन्छु। धन्यवाद।
धन्यवाद टेकराज गोयाला। उहाँले चाहिँ अहिलेको यस वर्तमान यो जेनजी आन्दोलन पछाडि समग्र देशको राजनीति कतातर्फ गइरहेको छ र अहिलेको देशमा भएका राजनीतिक सिद्धान्तहरूले चाहिँ अहिले अब चाहिँ मध्य मार्गमा आएर जानुपर्छ भन्ने सन्दर्भमा उहाँले बोलेर जानुभयो। एकदमै सान्दर्भिक कुरा हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी अबको आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनका भुवन खत्री, जरोकिलो महाअभियानका संस्थापक सदस्य हुनुहुन्छ उहाँ।
नमस्कार सबैजनालाई। सङ्कल्पकर्ता गुरु र गुरुआमालाई हार्दिक नमन। म चाहिँ जरोकिलो महाअभियानमा 2075 सालमा जोडिएको हो। त्यो हिसाबले चाहिँ आजसम्म आइपुग्दा र जुन बेला त्यो बेला पनि जरोकिलो विचारधारा जस्तो किसिमको विचारधारा चाहिँ अन्यत्र देखिएको थिएन र आज पनि अरू सबै संस्थाहरू, अरू सबै वैचारिक व्यक्तित्वहरूलाई पनि मार्गदर्शन दिन सक्ने विचारधारा जरोकिलो रहेको छ। कुनै पनि नयाँ विचारधारा चाहिँ गर्न सक्छु भनेर आएको चाहिँ मैले देखेको थिइनँ अझै पनि। त्यो हिसाबले चाहिँ जरोकिलो विचारधाराले जुन बेला मेरो आफ्नो म 12मा पढिरहेको अवस्था, 75 सालमा 12 सकिएको थियो मेरो, त्यो बेलामा मेरो आफ्नो मस्तिष्कमा जुन किसिमको वैचारिक द्वन्द्व चलिरहेको थियो होइन, द्वन्द्वात्मक भौतिकवादकै कारणले त्यो किसिमको विभिन्न धर्म विज्ञान भन्ने हिसाबमा इतिहास राम्रो कि नयाँतिर हामीले हेर्नुपर्छ भन्ने त्यो किसिमको विचारधाराहरूको द्वन्द्व चलिरहेको थियो। यद्यपि आफूलाई चाहिँ दुवै राम्रो लागिरहेको थियो। अनि त्यसलाई समन्वय कसले गर्न सक्छ त भन्दाखेरि जरोकिलो विचारधाराले त्यो दिएको छ, स्थितिगत्यात्मक प्रगतिवादले त्यो दिएको छ। त्यसै गरी विश्वभरि देश टुक्र्याउने अथवा त्यस्तो किसिमको जुन अवस्था अद्यापि छ त्यसको पनि समाधान राज्य राष्ट्र सिद्धान्तको रूपमा यहाँ जरोकिलो महाअभियानमा, जरोकिलो विचारधारामा रहेको छ। यसरी विभिन्न 11 आयाममा जरोकिलो विचारधारा रहेको छ र यसरी नै अब यो अझै हजारौँ वर्षसम्म पनि यसको जुन विचारधाराको जुन प्रभाव रहने हो त्यो रहने चाहिँ हामीले देखेका छौँ। र अहिले चाहिँ यति नै भन्दै अन्तिममा चाहिँ स्थापना दिवसको, वसन्त पञ्चमीको, सरस्वती पूजाको सबैलाई शुभकामना। नमस्कार।
धन्यवाद भुवन खत्री। उहाँले पनि आफ्नो आफ्नो सारभरित भनाइ मिठो छोटो राखेर गइसक्नु भएको छ। यसै गरी आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनका लागि जरोकिलो महाअभियानका प्रवक्ता अरुण पौडेललाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जड्यपहा। सरस्वती भगवती मातालाई साक्षात्कार नमो नमः। आजको यस हाम्रो जरोकिलो महाअभियानको स्थापना दिवसको समारोहमा उपस्थित हुनुभएका सङ्कल्पकर्ता गुरु प्राडा निर्मलमणि अधिकारीज्यू, गुरु आमा उर्मिला खनाल अधिकारीज्यू र यहाँ ड्यासमा उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ हामीलाई हाम्रो यो विचारधारालाई कस्तो रहेछ भनेर पर्यवेक्षण गर्न आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, त्यसै गरी हाम्रो प्रविधिको माध्यमबाट हामीलाई निहालिरहनुहुने र पछि पनि हाम्रा विचारधाराहरू के रहेछ यो भनेर हाम्रो चाहिँ यसको बारेमा मूल्याङ्कन गर्न चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई म आज वसन्त पञ्चमी, श्री पञ्चमी र सरस्वती पूजाको दिन र हाम्रो उल्लासमय हर्षमय यो जरोकिलो महाअभियानको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक स्वागत गर्दछु, नमस्कार गर्दछु। नमो नमः। फ्याफुल्ला टाँसीडेले झोरले सिवारो जोजोलप्पा तारेमाम नमो नमः। आदरणीय महानुभावहरू, समय भन्दा ठुलो केही छैन भनेर भगवान श्री कृष्णले पनि त्यो महाभारतमा देखाउनुहुन्छ। समय टक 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 चलिरहँदा कहिले उतार कहिले चढाव, देशमा पनि त्यस्तो हुन्छ, हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, पार्टीमा त्यस्तो हुन्छ, महाअभियानमा त्यस्तो हुन्छ, देशमै त्यस्तो भएको छ। देशकै तिनवटा अङ्गहरूमा आगजनी भएर पुरा ध्वस्त भएको अवस्थामा अहिले हामी ट्रान्जिसनल पिरियड अर्थात् एकदमै जर्जर अवस्थामा छौँ। योबाट हामी चाहिँ मुक्ति पाउँछौँ अथवा देश चाहिँ कस्तो अवस्थामा जाला भनेर कोही कसैले पनि अहिले यस्तै अवस्थामा जान्छ, यही हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन। तर घोत्लिएर अलिकति मनन गरेर ध्यान अस्त भएर हामीले हेर्ने हो भने जरोकिलो महाअभियानका सङ्कल्पकर्ता प्राडा निर्मलमणि अधिकारीज्यूको लिडरसिपमा जुन प्राज्ञिक एउटा टोलीले एउटा समूहले बनाएको छ, त्यो चाहिँ दर्शन, सहृदयता दर्शन जसले मार्गदर्शन गर्दछ। त्यसै गरी राज्य राष्ट्र सिद्धान्त जसले राजनीतिलाई कसरी यो विश्वको राजनीतिलाई जोड्ने, तोड्ने होइन जोड्ने। विद्वानहरू धेरै हुन सक्छन् तर विद्वत्ताले फुटाउन पनि सक्छ, जुटाउन पनि सक्छ। अहिलेसम्म मार्क्सवादी चिन्तनले, द्वन्द्वात्मक भौतिकवादले 9 करोडभन्दा बढी मान्छेलाई मारेको छ, मरेका छन्, मारिएको छ भने बुद्धको मध्यमार्गी दर्शनले अहिलेसम्म एकजना नि मारिएको छैन र उहाँले जोड्ने काम गर्नुभएको छ। त्यो धर्मको पर्सपेक्टिभबाट हेर्दाखेरि भने हाम्रो जरोकिलो महाअभियानले पनि चारवटा आधारशिलालाई लिएर विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्धको आधारमा जुन सहृदयता दर्शन बनेको छ, जुन ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, त्रिपिटक, मुन्दुम र अहिलेसम्म कौटिल्यको अर्थशास्त्र, त्यसै गरी कार्ल मार्क्सले लेखेको क्यापिटल पुँजीको पुस्तक चाहिँ सबैको अध्ययन गरेर त्यसबाट आउने निचोडलाई चाहिँ हामीले राज्य राष्ट्र सिद्धान्त अन्तर्गत त्यो चाहिँ एउटा राजनीतिक सिद्धान्त भयो भने समाजलाई अब कसरी विकास गर्ने भनेर स्थितिगत्यात्मक प्रगतिवाद पनि आइसकेको छ। र सञ्चारको क्षेत्रमा सञ्चारको साधारणीकरण ढाँचा जुन हामीले काठमाडौँ विश्वविद्यालयमा पनि 2 दशक बितेको उपलक्ष्यमा गत वर्ष नै 2 दिनसम्म इन्टरनेसनल सेमिनार पनि हामीले सञ्चालन मात्र होइन, हामी आफैले भाग लिएर त्यसमा प्रस्तुतिहरू 36 जना हामी पिएचडी स्कलरहरूले त्यहाँ गरेका छौँ। भनेपछि हाम्रो विचारधारा कति मननयोग्य रहेछ भन्ने कुरा चाहिँ ती बौद्धिक ती विश्वविद्यालयहरूमा गरिएको अनुसन्धानबाट पनि त्यो प्रमाणित हुन्छ। तर जन जनमा चाहिँ के छ भने भाइरल कुरा, पपुलरिजमको अहिले जमाना चलेको छ। जमाना भनेको फरक फरक चल्न सक्छ, कहिले राक्षसी, कहिले देवको ताको, कहिले मनुष्यको, यस्तो प्रकारले हुँदाखेरि चाहिँ अहिले भाइरलको जमाना छ भने भाइटल पनि त्यहाँ साथसाथमै हुनुपर्छ भन्ने त्यहीँभित्रका धेरै महानुभावहरूले त्यो पनि मनन गर्नु भएको छ। हामीहरूलाई अनुरोध आइरहेको छ, हामीहरू जोडिनुपर्छ, तपाईँहरू पनि समाहित हुनुपर्छ भन्ने धेरै यहाँ नेपालमा भइरहेका राजनीतिक दलहरूबाट पनि हामीलाई अफरहरू आइरहेका छन्। हामी आफै पनि, म चाहिँ अब यो जरोकिलो महाअभियान अन्तर्गतको राजनीति गर्ने जुन पार्टी छ त्यसलाई हामीले चाहिँ मौलिक जरोकिलो पार्टी भनेर गत वर्षसम्म थियो भने यसै वर्षबाट हामीले त्यो पार्टीको नाम परिवर्तन गरेका छौँ। जुन चाहिँ निर्वाचन आयोगमै गएर हाम्रो पार्टीको नाम अहिले यो आज भन्नुपर्ने त आवश्यक होइन, तैपनि जानकारीको लागि हामीले राष्ट्रिय समुन्नति पार्टी भनेर नाम परिवर्तन गरिसकेका छौँ। त्यो राष्ट्रिय समुन्नति पार्टीले पनि हामी सबैसँग समन्वय गरेर देशलाई निकास दिनको लागि एउटा वार्ता टोली गठन गरेको थियो। त्यस वार्ता टोलीको म संयोजक छु भने हाम्रो धीरेन चन्द्र सोडारी र सम्झना घिमिरे उहाँ हामी तिनजनाको चाहिँ संयुक्त जुन टोली हामीले विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूलाई भेटेर हामीले वार्ता पनि गऱ्यौँ र गरिरहेका पनि छौँ। अझै पनि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। किन, के को लागि? व्यक्तिगत स्वार्थको लागि होइन, देशलाई सही ट्र्याकमा लानुपर्छ, नत्र युक्रेन पनि बन्न सक्ने सम्भावना भएको हुँदा त्यसलाई रोक्नको लागि पनि हाम्रो विचारधारा त्यहाँ अनिवार्य रूपमा आवश्यकता छ, त्यसले नै मार्गदर्शन गर्नुपर्छ भन्ने हाम्रो विचारधारा हो। त्यसै कारणले गर्दा हामी मरिहत्ते गरेर लागिरहेका छौँ, कसरी हुन्छ ट्र्याकमा ल्याउने देशलाई, यहाँका नेताहरूलाई। त्यो कुरा चाहिँ हामीसँग छ, हेर्नुहोस्, घोत्लिनुहोस्, नभए हामी बुझाउँछौँ, ट्युसन पढाउँछौँ, हामी प्रशिक्षण दिन्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो स्थिति मैले बताएँ भने गतिको अवस्था हेर्ने हो भने कहिले धीमे गति हुन्छ, कहिले फास्ट, कहिले स्लो, कहिले फास्ट, यस्तै कहिले धेरै छिटो, कहिले बिस्तारै, कहिले रेस्ट गर्दै गर्नुपर्ने हुन्छ। त्यो हेर्न नि पर्यो, अब्जर्भेसन गर्नु पर्यो, त्यसै बलङ्गै हाम फालेर मात्र पनि हुँदैन भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। आदरणीय महानुभावहरू, हजुरहरू पनि जोडिन सक्नुहुन्छ। जरोकिलो महाअभियान भनेको यो महायज्ञ हो। यहाँ यो विचारधारा त्यो विचारधारा होइन, यसलाई काखा उसलाई पाखा भन्ने कहिले काहीँ कतै पनि नहुने हुँदा हजुरहरू पनि प्राज्ञिक व्यक्तित्वहरू जो चाहिँ यो देशको हित चाहनुहुन्छ, जो यो समाजलाई राम्रो बनाउन चाहनुहुन्छ, हजुरहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। आजैको दिनमा पनि हजुरहरू सदस्य बन्न सक्नुहुन्छ, भोलि बन्न सक्नुहुन्छ, 365 दिनै बन्न सक्नुहुन्छ। हजुरहरूले सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो रिक टिभी मार्फत पनि हामीले विभिन्न विचारहरू व्यक्त गरिरहेका हुन्छौँ। त्यसै गरी जरोकिलो टिभीबाट पनि हाम्रो विचारहरू आइरहेको हुन्छ युट्युब मार्फत भने जागरण पुनर्जागरण टिभीबाट पनि हाम्रा कुराहरू त्यहाँ प्रसारण भइरहेका हुन्छन्। त्यो हाम्रो चाहिँ फेसबुक पेज पनि छ। विभिन्न सञ्चारको माध्यम भएको हुनाले अहिले हामीले सामाजिक सञ्जालबाट पनि हाम्रा कुराहरू हामीले प्रसारण गरिरहेका हुन्छौँ। त्यसलाई पनि हजुरहरूले निहालिदिनु होला। कतिपयलाई थाहा नहुन पनि सक्छ, किनभने हामी जताभावी जे पनि गर्दै भाइरल हुँदै हिँडिरहेका छैनौँ। बिस्तारै सोच विचार गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसै कारणले गर्दा कतिले यो के हो, यो कसो हो, किन यति ढिलो भएको हो, यत्रो कोही 5 वर्षमै होइन राष्ट्रिय पार्टी बनिसके, कसैले सरकारमा गएर पुरा सरकार चलाइसके, तपाईँहरू त कति वर्ष भइसक्यो, यति धेरै 2 दशक भइसक्यो भन्ने पनि कुराहरू आइरहेछन्। हामी बिस्तारै सालको बोटलाई धेरै टाइम लाग्छ हुर्किनको लागि भने बनमारा झार त फुरुक्क आउँछ, फेरि खलात खुलुत्त जान्छ नि त यो हिउँ परेपछि, हो त्यस्तो हुनु हुँदैन भन्ने पनि हाम्रो त्यो मान्यता भएको हुँदा धैर्य धैर्य बिस्तारै धीरे धीरे होइन, धीमे धीमे बिस्तारै बिस्तारै हामी अघि बढिरहेका छौँ। त्यसै हुनाले धेरै नआत्तिन, धेरै नमात्तिन सम्पूर्णलाई हामी अनुरोध गर्दै हिँडिरहेका छौँ। र हाम्रो पनि आफूलाई पनि त आकलन पऱ्यो नि। त्यसै कारणले हामीभित्र हामी चाहिँ अहिले बौद्धिकता अलिकति एजुकेसनलाई पनि राम्रोसँग अगाडि लानुपर्छ होइन। शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार भनेर राष्ट्रगुरु नरहरिनाथले भने जस्तै हामी पनि अहिले जरोकिलो महाअभियानका 1 दर्जनभन्दा बढी हामी युवाहरू चाहिँ अहिले पिएचडी स्कलरको रूपमा विभिन्न क्षेत्रमा विभिन्न आयाममा, म चाहिँ चक्र विज्ञानमा छु भने हाम्रो टेकराज कोइरालाजी चाहिँ अब उहाँ इन्टरनेसनल रिलेसनमा गर्दै हुनुहुन्छ भने, त्यस गरी सुशील गौतमले अब सञ्चारमा गर्दै हुनुहुन्छ भने, त्यसरी विभिन्न अब हाम्रो जोन्सनजीले अब आफ्नो प्रविधिलाई अँगाल्नु भएको छ होइन, इन्जिनियरिङ। त्यसै गरी हामी धेरैजना दर्जनभन्दा बढी चाहिँ हामी पिएचडी स्कलरको रूपमा अहिले अध्ययनरत रिसर्च गरिरहेका छौँ। अबको 2-3 वर्ष 5 वर्षपछि हामी सबै डाक्टर भएर निक्लेपछि यो चाहिँ अपरेसन गर्ने डाक्टर होइन कि त्यो सम्बन्धित विषयमा अपरेसन गर्ने। मैले चाहिँ अब चक्रमा अपरेसन गर्छु होला भने अर्को चाहिँ इन्टरनेसनल रिलेसनमा अपरेसन गर्ने, अर्कोले चाहिँ त्यसै गरी अब धर्ममा अपरेसन गर्ने, अर्कोले संस्कृतिमा अपरेसन गर्ने, अर्कोले चाहिँ राजनीतिमा, यी विभिन्न चाहिँ हाम्रो अहिले यो ग्रोइङ, यो अगाडि बढ्ने यो क्रममा छौँ ज्ञानको पद्धतिमा। त्यसले मात्रै त हुँदो रहेछ संसारमा चाहिँ ज्ञानले मात्रै झोलाएर ध्यान गरेर मात्रै त हुँदैन। त्यसको लागि चाहिँ अब फेरि हरेक कुरा दैनिक गतिविधि पनि अगाडि बढाउनुपर्छ। त्यही प्रक्रियामा अब हामी आज स्थापना दिवसपछि गुरुको मार्ग निर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ। अबको 2-3 वर्षभित्रैमा हामी फेरि मजासँग समाजले देख्ने गरी पुरै भन्छ नि, पुरा रोड रोडमा अथवा ठाउँ ठाउँमा भाइरलै त नभनौँ, त्यो शब्द हामीलाई राम्रो लाग्दैन, तर चिनिने गरी जानिने गरी ए उहाँहरूले निर्माण गरेको जरोकिलो महाअभियानको विचारधारा, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, जो चाहिँ आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, जुन प्रविधिको प्रगति, धर्मको विभेद, सहृदयताको सम्बन्ध छ, जुन चाहिँ हाम्रो सहृदयतामा आधारित अर्थतन्त्र छ, ती सबै कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याएर हामीले चाहिँ समाजमा आउनेछौँ। हजुरहरूले साथ दिनुहुनेछ। त्यसैले भाइटलतिर लाग्नुहोस्, भाइरलतिर मात्रै नलाग्नुहोस् भन्ने भनाइराख्दै म मेरा विचारहरू यहीँ अन्त्य गर्छु र फेरि पुनश्च हाम्रो स्थापना दिवसको उपलक्ष्यमा हामी जरोकिलो महाअभियान अन्तर्गत रहेका 11वटै विशेषीकृत संस्थाहरू सबै फेरि जुर्मुराएर फेरि पुनर्जागृत भएर हामी अगाडि बढ्नेछौँ भन्ने सङ्कल्पका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, नमो नमः।
धन्यवाद प्रवक्ता अरुण पौडेल सर, उहाँको एकदम ऊर्जावान भनाइको लागि धेरै धेरै आभार। यसै गरी राखिदिनु हुनको लागि म अमर राज नहर्की सरलाई चाहिँ यहाँ बोलाउँछु।
धन्यवाद सम्झना म्याडम। दुःखले मलाई गर्दैन हानि, दुःखले मलाई गर्दैन हानि, निस्कन्छ बिजुली थुनेर पानी। दुःखले मलाई गर्दैन हानि, निस्कन्छ बिजुली थुनेर पानी, घन घोटेर बञ्चर बन्दछ सङ्घर्ष नै हो जिन्दगानी। यस जरोकिलो महाअभियानका संस्थापकज्यू, गुरुआमाज्यू र आजको ज्येष्ठ सदस्यज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, मैले अघि पनि भने दुःखले मलाई गर्दैन हानि, निस्कन्छ बिजुली थुनेर पानी, घन घोटेर पञ्चर बन्दछ सङ्घर्ष नै हो जिन्दगानी भनेर यो दशौँ वर्ष एक दशक पार गर्नु भनेको पनि एउटा सङ्घर्ष हो। तनहुँमा कस्तो माटो छ भने त्यहाँ घर घरै नेता र घर घरै कवि हुन्छन्। म पनि तनहुँ जिल्लाको हो र म अहिले खास गरेर अहिले तनहुँकै राष्ट्रपति पनि हुनुहुन्छ। त्यहाँको माटै त्यस्तै छ कि त्यहाँको त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ, त्यो माटै त्यस्तै छ। निर्मल मणि सर चाहिँ अब चाहिँ यो संसारलाई नै नेतृत्व गर्ने माटोबाट जन्मिनु भएको जस्तो लाग्छ तनहुँबाट। देशको मात्र होइन, संसारलाई नै। विशेष गरी म प्राध्यापक डाक्टर निर्मल सरलाई भन्न चाहन्छु महाअनुभव। अनि मेरो छोरो के छ भने अहिले भर्खरै 12 पास गरेको, नेपालमा बस्नै मानेन, गत वर्ष फके फके पनि कलेज हाल्छु भन्दा पनि मानेन। अनि अस्ट्रेलिया जानको लागि मैले 65 लाख रुपियाँ डिपोजिट गरेर पठाउन लागिरहेको छु। 3 वर्षको फिस, ठुलो धनराशि चाहिँ विदेश जाँदो रहेछ। अब प्राडा यहाँ हुनुहुन्छ, हाम्रो देश समुन्नत भयो भने त्यसरी नै विदेशबाट नेपाल आउने वातावरण भयो भने ठुलो धनराशि नेपालमा भित्रिन्छ। अहिले समस्या के भयो भने म धेरै ठाउँमा हेर्छु, एउटा गरिबहरू पनि एउटा खाडी मुलुक जान चाहिरहेछन् भने काठमाडौँमा बस्दाखेरिमा म 2-3 ठाउँमा कोठा पनि सरेँ, त्यहाँको घरबेटीको छोराहरू छैनन्, युरोप अमेरिका अस्ट्रेलिया छन्। यहाँ समस्या भइसकेछ। अब देश होइन, जनता नभएको देश मात्र हुनेछ। यस्तै अवस्था रहिरह्यो भने यदि मानौँ अमेरिकाले सबै नेपालीलाई डिबी दिने, जसरी भुटानी शरणार्थीलाई लगे जस्तै डिबी जित्ता जस्तै सोता फुर्तामा नेपालीलाई दिने भन्यो भने नेपालमा कोही पनि बस्दैन जस्तो रहन्छ कि। यस्तै अवस्था रहिरह्यो भने र म कहिले भेट हुन्छ मृगौला फेल भएका, कहिले क्यान्सर भएका, कहिले के भएका, के के रोग लागेका बिचरा उपचार हुन सकेको छैन। दुःखमा पीडामा रोएको मान्छे मात्रै भेट्दा म पनि आफ्नो रोदन पनि म कहिले साहित्यमा लेख्छु। साह्रै नै देश चाहिँ गएको गुजरेको छ, यस्तो अवस्था बन्दैन र फजुल खर्च घटाउनुपर्छ। जस्तो जिल्ला समन्वय समिति छ, त्यसले काम केही पनि गर्दैन, त्यसले करोडौँ रुपियाँ खर्च हुन्छ, महिनाको 50 लाखभन्दा बढी जिल्ला समन्वय समिति मार्फत खर्च हुन्छ। त्यसले एउटा काम चाहिँ के गर्यो भने कोभिडको समयमा सबै पालिकाको प्रमुखहरूले बोलाएर समन्वय राखेर बैठक राख्ने काम गर्छ। पूर्ण खुब कार्यक्रम भनौँ भने त्यो समन्वय राखेर एउटा बैठक राख्ने मात्रै काम गर्छ, अरू के पनि गर्दैन। जस्तो हरेक वडामा 5 जना किन चाहियो? यदि तलब भत्ता नदिने हो भने ठिक छ, 5 जना पनि 10 जना पनि राख्नुहोस् वडा सदस्य पनि। तलब भत्ता दिने हो भने उनीहरूले किन राख्ने? हाम्रो राज्यको सम्पत्तिले धान्दैन नि त। अनि मैले लेख्छु, कहिले कुलेनीको कार्यालयमा जान्छु, तनहुँको अरब 9 अरबको बजेट हुन्छ, अनि कर्मचारी कति जान्छ भन्दा 6 अरब जान्छ अरे, बजेट कति 3 अरब है। त्यो लाग्छ मलाई त्यो विकासको फल चाहिँ अमाराको गेडा जस्तै लाग्छ, गुदी अलिकति छ जम्मै त्यो खेर जाने काम नलाग्ने जस्तो छ कि। हेर्दा 9 अरबको बजेट छ, 6 अरब चाहिँ कर्मचारी तलबमै जाँदो रहेछ, 3 अरबको विकास के हुने, त्यो पनि टाइम हुन नसकेर त्यो पनि 25% त फिर्ता नै हुन्छ, नेपाल सरकारलाई नै जान्छ। यस्तो अवस्थाले कहाँ विकास हुन्छ र? यसको लागि अब चाहिँ देशले कुल्टो फेर्ला। अब प्राडा हाम्रो निर्मल सरले चाहिँ अब यो अनुसन्धानमा पनि धेरै समय खर्चिनु भएको छ, उहाँको चिन्तनै छ। उहाँलाई अमेरिका युरोप जुनसुकै देशमा गएर पनि उहाँ आरामसँग बस्न सक्नुहुन्थ्यो, चिल्ला गाडीमा घुइकिन सक्नुहुन्थ्यो। अहिले यहाँ चाहिँ यसरी किन बस्नुभयो त भन्दाखेरिमा उहाँले देशलाई केही बनाउनु पर्छ भनेर, म पनि उहाँको चाहिँ अनुयायी हो, उहाँको जस्तो काम गर्न सकेको छैन मैले पनि, किन मैले छोरालाई पढाउनु पर्छ, छोरीलाई पढाउनु पर्छ, म आफू पनि पालिनुपर्छ। यो अभियानमा चाहिँ खासै लाग्न पनि सकेको छैन समयको पाबन्दीले गर्दा पनि। यद्यपि यो जताततै जान्छु, जहाँ देख्छु दुःखै दुःख, पीडै पीडा, आँसु मात्र देख्छु, खुसी काहीँ देख्दिनँ। त्यस कारणले अहिले त्यत्रो जेनजी आन्दोलन भयो, त्यत्रो अब ध्वंस राष्ट्रिय झन्डा बोकेर अनि सिंहदरबार जलाउने त होइन नि त। मेरो घर चलेर केही हुन्न, राष्ट्र चलाउनु हुँदैन। यो आन्दोलन त भयो तर देशलाई गरिब बनाउने भयो। तर आन्दोलन गर्न फेरि जरुरी थियो, तर फरक ढङ्गले गर्नु पर्थ्यो। त्यसरी बालबालिका झोला भिरेका बालबालिकाले गोली हान्नु हुँदैन थियो, त्यो महापाप नै गरेका छन्। तर त्यसको नाममा आन्दोलन भयो, त्यसमा चाहिँ आफ्नो राष्ट्रलाई नै जलाएर त्यसरी खरानी बनाएर अब देश बन्दैन। र जाँदा जाँदै यो महाअभियानमा मेरो तर्फबाट पनि साथ सहयोग रहनेछ। पत्रकार भनेको आगो भनेको आफै तातो हुन्छ भने त पत्रकार भनेको स्वतन्त्र हो। म अहिलेसम्म पनि लागेको छैन र मैले एउटा अनुभव सुनाउन चाहन्छु। जस्तो भानुभक्त घर बनेन भनेर लेखेको मैले 21 वर्ष भयो चाहिँ हिमाल खबर पत्रिकामा छापिएको, अझै बनाएको छैन। नेताहरू के छ भने यिनीहरू चाहिँ यो नसुनेका होइनन् है, निदाएको मान्छेले उठाउन सकिन्छ, निदाएको बाहना गरेको मान्छेले उठाउन सकिन्छ। मैले 21 वर्ष अगाडि लेखेँ, प्रत्येक वर्ष लेखिरहेको छु, भानु जयन्तीमा घर कहिले बन्दैन। भनेपछि यस्तो अवस्थाले देश बन्दैन। अब देश बनाउनुहुन्छ भने अब निर्मल मणि सरले बनाउनुहुन्छ कि भनेर आशाको त्यान्द्रो छ है। मलाई चाहिँ एउटा आशाको त्यान्द्रो छ, होइन भने नेपालमा कोही पनि बस्दैन। मलाई अहिले कता कता लाग्छ, यत्रो वर्ष लाएँ, 22 वर्ष भयो पत्रकारिता गरेको, बेलैमा युरोप अमेरिकातिर छिरेको भए म पनि अझै समृद्ध बन्थेँ होला जस्तो जस्तो पछुतो लागेको छ कि। तर मनले मान्दैन, हृदयले मान्दैन, किनभने यो माटोमा जन्मिएको हो, जन्मिसकेपछि हामी कुकुर मरे चाहिँ मर हुँदैन, यो देशको लागि के योगदान दिनुपर्छ भन्ने लाग्छ। त्यही भएर म फेरि जान नसकेको हो। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अबर राज नहर्की सर, उहाँले एकदमै आफ्नो सारगर्भित भनाइ राखेर यहाँबाट गइसक्नु भएको छ। अब यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि जरोकिलो महाअभियानका सदस्य, अग्रणी सदस्य हाम्रो जोन्सन थापा सरलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। आज यस जरोकिलो महाअभियानको स्थापना दिवसको अवसरमा आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनालज्यू साथै सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमन व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सबैजना साथीहरूले जरोकिलो महाअभियान के हो, यसमा लागेका सिद्धान्तहरू के के छन् भनेर सबैलाई सर्वविदितै छ। तर म एउटा कुरा दुईटा कुरा मात्रै भन्न चाहन्छु। अहिलेसम्म जो पनि व्यक्तिहरू आए, जो पनि मान्छेहरू आए, म देश विकास गर्छु, म देश यस्तो बनाउँछु भन्दै आए, उनीहरूलाई जाँच्ने चिज चाहिँ के हो त? उनीहरूले साँच्चीकै विकास गर्छन् कि गर्दैनन्, साँच्चीकै हामीले चाहेको जस्तो हुन्छ कि हुँदैन भनेर परीक्षण गर्ने चिज चाहिँ के हो त? उनीहरूले चाहिँ गर्छु भनेर भावनात्मक रूपमा त भनेकै छन्, त्यसको कार्यविधिहरू पनि बेला बेलामा देखाउँछन्, बेला बेलामा अरूलाई गाली गरेर सकाउँछन्। तर सम्पूर्णमा साँच्चीकै देशलाई यस्तो बनाउँछु भन्ने मार्गचित्र, यस्तो तरिकाले बनाउँछु, प्रोसेसमा यस्तो तरिकाले बनाउँछु, यो यो विधि हो, यो यो तरिका हो, यो यो क्षेत्र हो, जुन हामीले देशलाई नेपाललाई अगाडि लैजानुपर्छ भनेर स्पष्ट मार्गचित्र छ चाहिँ कहाँ कहाँ छ भन्दाखेरि यही जरोकिलो महाअभियानमा छ। यो दुईटा चिजबाट पर्सपेक्टिभबाट मलाई एकदम महत्त्वपूर्ण लाग्छ। एउटा चिज लाग्छ ज्ञानको तरिकाले यो कसरी चाहिँ जरोकिलो महाअभियानमा यत्रो चिजहरू जोडिएर एउटा समग्र रूपमा जरोकिलो महाअभियानको उसमा बसेको छ, एउटा चिज समग्र रूपमा बुझ्न सकिन्छ। अर्को चिज चाहिँ अरू कुनै पनि व्यक्तिहरू आइपुगे, यो चिज गर्छु, यस्तो बनाउँछु, यस्तो बनाउँछु भनेर आइपुगे, तिनीहरूलाई चाहिँ जहाँ चाहिँ साँच्चीकै हो त भनेर हेऱ्यो भने जरोकिलो महाअभियानको लागि स्थिति गत्यात्मक प्रगतिवाद हो भनेर यसरी हामीले एनालाइज गर्न थाल्यो भने त्यहीँनिर खाल्टोमा परिहाल्छ, त्यहीँ थाहा भइहाल्छ। त्यो एउटा चिजमा मात्रै भनेको छु मैले, अर्को चिजहरू अनेकै हुन्छ। राज्य राष्ट्र सिद्धान्त, राज्य राष्ट्र सिद्धान्तले दिएका अनेक समाधानमा विश्वलाई पनि दिएका समाधानहरू छन्। नेपाललाई अहिले हामी जहाँ छौँ त्यहाँबाट समाधान सुरु गरेर विदेशलाई पुरै वैश्विक संरचनामा लैजाने जुन सिद्धान्त छ त्यो आधारमा एकचोटि हामीले एनालाइज गरौँ त। एनालाइज गर्दाखेरि के देख्छौँ भन्दाखेरि उनीहरू त्यसको एक छेउ पनि छैन, मात्र एउटा भावनात्मक रूपमा अरूले गरेनन् मैले गर्छु भनेर भन्नेको आधारमा चाहिँ हामीले यदि पत्याउनु पर्ने हो भने पत्याउँदा त केही भएन, एकचोटि हामीले दिउँला, तर मनमा यत्रो चिज बुझिसके पछाडि यो चिज हुन्छ भन्ने त मलाई चाहिँ पटक्कै विश्वास लाग्छ। यदि गर्ने नै हो भने चिज छ हामीसँग, सामल छ, प्रोसेस छ, आउटपुट के निकाल्ने हो हामीले गर्न सक्छौँ र एउटा प्लेटफर्म हो, रिसर्च गर्न सकिन्छ। अब्जेक्टिभ जहाँ अब्जेक्टिभ फाइट गरेर यो चिज गर्ने हो भनेपछि कसरी कसरी गर्ने हामीसँग प्रोसेस छ, दर्शन छ, सिद्धान्त छ, सिस्टमेटिक तरिकाले जुन प्रकृति जसरी अगाडि बढिरहेको छ, प्राकृतिक रूपमा त जुन चिज प्रकृतिसँग तादात्म्य राखेको हुन्छ त्यो चिज लङ लास्टिङ हुन्छ, त्यो सस्टेनेबल हुन्छ। जुन यो सिद्धान्त छ यो प्रकृतिसँग एकदम तादात्म्य राखेर विचारहरू कमेन्सुरेबिलिटी हुने तरिकाले एउटा चिजले अर्को चिजलाई राम्ररी गऱ्यौँ भने एनालाइज गर्न सक्छ। स्थितिगत्यात्मक प्रगतिवाद हेऱ्यौँ भने कसरी चाहिँ समाज अगाडि बढ्छ भनेर भन्दाखेरि कसैले चाहिँ भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद भन्लान्, कसैले के भन्लान्, त्यो हेर्दै जाँदाखेरि त त्यसले मूलमा त के द्वन्द्वलाई निम्त्याएको छ नि। हामीले त सामञ्जस्य लिएर आएका छौँ, सँगै बढ्नुपर्छ अगाडि भनेर लिएर आएका छौँ। प्रकृति कसरी अगाडि बढ्छ, ब्यालेन्समा अगाडि बढ्छ, ब्यालेन्स चाहिँ के के चिजमा लगाउनुपर्छ भनेर हामीले सबै चिज बोकेका छौँ। भने पछाडि दुईवटा चिजबाट मैले छोटोमा मैले जुन जहाँबाट सुरु गरेँ दुईवटा चिजबाट अहिलेलाई हामीलाई एकदम महत्त्वपूर्ण छ। व्यवहारिक रूपमा हामीले अगाडि बढाउनुपर्छ, त्यो व्यवहारिक रूपमा प्र्याक्टिकल रूपमै अगाडि बढाउँदा ठुलो बनाउन सकिने त्यो अपर्च्युनिटी छँदैछ। तर अहिलेको मात्रै समाधान हामीले हेऱ्यौँ भने पनि एउटा चिज अरूलाई परीक्षण गर्नलाई साँच्चीकै देश अगाडि बढ्छ कि बढ्दैन भनेर भोलि भोटै हाल्न जाँदाखेरि पनि उसले भनेको चिज चाहिँ हामीले बुझेको चिजबाट त कति फरक छ के छ भनेर हामीले एनालाइज गऱ्यौँ भने त्यो 2-3% मात्रै एनालाइज गर्दा पुगिहाल्छ। अर्को कुरा चाहिँ साँच्चीकै चाहिँ हामीलाई ज्ञानको रूपमा देश चाहिँ कस्तो बनाउनुपर्छ, देशलाई कसरी अगाडि बढाउनुपर्छ, चाहिने चिज के के हो भनेर हेर्न थाल्यौँ भने हामीसँग यत्रो सम्पूर्ण समाधान छ र यसको स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, सहृदयता अर्थतन्त्र गर्दै लगायत सम्पूर्ण जुन दर्शन सिद्धान्त छ जो सहृदयता दर्शन अन्तर्गत आधारित बनेको छ, त्यसले सम्पूर्ण देशको र यो वैश्विक संरचना, यो वैश्विक तहमै समाधान दिन सक्छ भन्ने मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
धन्यवाद जोन्सन थापा। उहाँले एकदमै छोटो मिठो रूपमा समग्र जरोकिलो महाअभियानको सैद्धान्तिक आधारसँग यसले समाजलाई, देशलाई, वैश्विक संरचनालाई कसरी प्रभाव पार्न सक्छ, कसरी समाधान दिन सक्छ भन्ने कुरा चाहिँ उहाँले छोटो 2 देखि 3 मिनटभित्रमा राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी तृष्णा आचार्य, उहाँले चाहिँ यस जरोकिलो महाअभियानको स्थापना सम्मेलनको कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो। उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। आदरणीय प्राध्यापक डाक्टर निर्मल मणि अधिकारी सर, उर्मिला गुरुआमा, आजभन्दा 10 वर्ष अगाडि सङ्कल्प आजकै जस्तो सङ्कल्प सरी स्थापना दिवस एकदम भव्य कार्यक्रमसहित भएको थियो। र अघि सबैजनाले यहाँनिर कुरा उठाइसक्नु भएको छ। बिचमा विभिन्न कारणले गर्दाखेरि चाहिँ लगातार रूपमा चाहिँ यो 10 वर्षसम्म आइपुग्नुको एउटा गौरव छुट्टै छ। हामी विभिन्न क्षेत्रमा आफ्नो विभिन्न कारणले गर्दा विभिन्न उसमा अल्झ्यौँ, तर पछिल्लो समय म चाहिँ एकाडेमिक रूपमा प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी सरकै साधारणीकरण मोडल अफ कम्युनिकेसनमै चाहिँ विद्यावारिधि गर्ने अवसर मिलेको छ। र यस सिद्धान्तलाई चाहिँ विभिन्न भर्खरै पनि टर्कीमा गएर त्यही विषयमा चाहिँ जानकारी दिन पाइयो, हामीसँग पनि यो सिद्धान्त छ भनेर अगाडि सार्न पाइयो। अहिले पनि अमेरिका, रसिया लगायतको विभिन्न देशमा तन्त्र सम्बन्धी काम गर्नुहुने, त्यो सम्बन्धी पोडकास्टहरू प्रड्युस गर्नुहुने विद्वानहरूसँग चाहिँ यो साधारणीकरण मोडलकै के अरे एउटा लेन्समा चाहिँ कसरी काम गर्न सकिन्छ फर्दर भनेर चाहिँ नेपालको इन्डिजिनियस थियोरीमा चाहिँ वैश्विक लेभलमा एउटा रिसर्च पेपरहरू लेख्नको लागि पनि काम भइरहेको छ। यसलाई जस्तो यसका विभिन्न आयामहरू छन्। यो जुन जरोकिलो भनेर हामीले लिए गुरुले लिनुभएको छ, यसका राजनीतिक आयाम पनि छ, सामाजिक आयाम छ, सांस्कृतिक आयाम छ र हरेक आयाममा हरेक व्यक्ति संलग्न हुनलाई कति सम्भव हुन्छ। एकाडेमिक रूपमा चाहिँ हामी अहिले लगभग सरसँग 35 जनाको हामी PhD गरिरहेका छौँ र कहीँ न कहीँ सरले चाहिँ इन्डिजिनियस थियोरी मुन्नुमदेखि लिएर भर्खरै सरले बोन सम्बन्धी कसैलाई जानकारी छ भने मसँग सम्पर्कमा आउनु भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा हामी जुन यो एकाडेमिक आयाममा जोडिएका छौँ, आज धेरैजना साथीहरू पनि देखिरहेका छौँ। यसले चाहिँ हामीले सुरुमा सरसँग यो स्थापना दिवस अगाडि पनि जुन हामी यसलाई कसरी अगाडि बढाउने भनेर छलफल कुराकानी हुँदैखेरि कम्तीमा पनि 50 जना मान्छेले होइन एकाडेमिक रूपमा चाहिँ नेपालको विभिन्न कला, संस्कृति, भूगोल, राजनीति विभिन्न तवरमा चाहिँ यसलाई चिरफार गरेर हेर्नुपर्छ र अध्ययन गर्नुपर्छ। अध्ययनमा कम्तीमा पनि 10, 15, 20 वर्ष चाहिँ, किनभने त्यो पहिला चुरोसम्म चाहिँ पुग्नुपर्छ, समस्याको चुरोसम्म पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ सुरु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि जुन लाइनमा गइराखेको छ, या हामी को कहाँ कति पुग्यौँ भन्ने कुरा मूल्याङ्कनको विषय हो। तर विभिन्न आयामबाट विभिन्न क्षेत्रबाट हामी जोडिएका छैनौँ भने पनि यदि कोही चाहिँ मौलिक रूपमा कसैले काम गरिराख्नु भएको छ, हामीसँग जोडिनु भएको छैन तर उपचार पद्धतिमा मौलिक रूपमा काम गरिराख्नु भएको छ, इन्जिनियरिङमा मौलिक रूपमा काम गरिराख्नु भएको छ भने उहाँ वैचारिक रूपमा कहीँ न कहीँ हामीसँग जोडिनु भएको छ। उहाँलाई थाहा हुनु नहुनु फरक कुरा हो। सो दर्शनले चाहिँ त्यो भन्दो रहेछ होइन, दर्शनले जो देख्ने कुरा छ त्यसले चाहिँ त्यो भन्दो रहेछ। अहिले भर्खरै बिहान मात्रै पनि के अरे सरस्वती पूजामा म पार्टिसिपेट हुँदाखेरि त्यहाँ कुरा हुँदाखेरि चाहिँ यो जुन सहृदयताको सिद्धान्तको कुरा छ, सम्बन्धमा सहृदयताको कुरा छ, त्यो चाहिँ नन डुअलिजम भन्छ कि अन्तिममा विभिन्न आयामहरू भए पनि अन्तिममा गएर चाहिँ एक भाव जुन छ त्यो चाहिँ जोडिन्छ भन्ने हिसाबले। र आज फेरि 10 वर्ष पछाडि अब अस्ति यो संयोग भन्नुपर्छ, 2 डिकेड्स अफ साधारणीकरण मोडल अफ कम्युनिकेसन भनेर 2 दशक मनाउन पाइयो, आज फेरि यो दशक पछाडि अर्को मनाउन पाइयो। यसमा एकदमै धेरै गौरव फिल भएको छ। राजनीतिक हिसाबले भन्ने हो भने मेरो बुवा शहीद हुनुहुन्छ, म द्वन्द्वको घाउबाट आएको मान्छे हो। कता कता सहृदयताको कुरा हुँदाखेरि, शान्तिको कुरा हुँदाखेरि भनेको चाहिँ त्यो मलम हुन्छ नि, घाउबाट आएको मान्छेले त मलम खोजिरहेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यसैले पनि आकर्षित गरे हुनसक्छ होइन। एउटा राजनीतिक रूपमा त्यसको लाभांश लिएर त्यसको विभिन्न ठाउँमा कम्प्रोमाइज गर्ने हो भने, सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले कम्प्रोमाइज गर्नु हो भने पारिवारिक हिसाबले पनि त्यो स्पेसेसहरू त कमी हुँदैन। तर के भने जो व्यक्ति जुन चिजको लागि, जुन निष्ठाको राजनीतिको लागि के अरे मृत्यु हुनुभएको छ, उहाँको सम्मानको लागि पनि देशप्रति र जनताप्रति कसरी चाहिँ हामी निष्ठावान हुन सक्छौँ, कसरी उहाँहरूप्रति चाहिँ रत भन्नुहुन्छ सरले होइन, रथ स्थापना गर्नको लागि चाहिँ काम गर्न सकिन्छ भनेर त्यो दृष्टिकोणमा विभिन्न तहबाट म के अरे हामी भन्न सकिँदैन कि सबैजना राजनीतिक हिसाबले अथवा सबैजना सांस्कृतिक हिसाबले, सबैजना व्यवहारिक हिसाबले फिल्डमै होइन त्यसरी गर्न सकिन्छ भन्ने सकिँदैन। तर आफ्नो कर्म क्षेत्रको हिसाबले त्यो एउटा भन्छ नि, मेरो चाहिँ स्वधर्म के हो, स्वधर्मको हिसाबले चाहिँ जोडिन पाएकोमा एकाडेमिक हिसाबले टेकराज सर, हामी सबै भरत सरले जोडिनु भएको छ, पहिल्यैदेखि सरसँग जोडिनु भएको छ, तर एकाडेमिक हिसाबमा हामीसँग फेरि जोडिनु भएको छ। यो हिसाबले पनि सरको सानिध्यमा रहेर गुरुआमाको आशीर्वादसँगै जोडिएर यहाँ उभिएर आज यसरी शुभकामना भन्न पाउँदा गौरव फिल भएको छ। धन्यवाद। समय।
धन्यवाद कृष्णजी, उहाँले आफ्नो भनाइ समग्रमा राखेर गइसक्नु भएको छ। उहाँले जरोकिलो महाअभियानका विभिन्न आयामहरू राजनीतिक, सामाजिक, आर्थिक सँगसँगै प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी गुरुले अभिनिर्माण गर्नुभएका समग्र दर्शन सिद्धान्तहरू सँगसँगै उहाँको साधारणीकरण मोडल जुन विश्वव्यापी रूपमा एउटा एकाडेमिक क्षेत्रमा चाहिँ यसले चाहिँ एउटा एकदमै व्यापक प्रभाव पार्न सफल हुँदै आइरहेको कुरा चाहिँ कृष्णा म्यामले यहाँ भनेर गइसक्नु भएको छ। त्यो सुनेर एकदमै गौरव पनि महसुस भएको छ। उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यो सँगसँगै लागि जरोकिलो महाअभियानका सदस्य, अग्रणी सदस्य हुनुहुन्छ हाम्रो प्रकाश श्रेष्ठ सर, उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते। सभाध्यक्ष आदरणीय युगद्रष्टा गुरु, गुरुआमा, इन्टेलेक्चुअल्सहरू, सहृदय मित्रहरू, 5 वर्ष भएछ कलेज डे पेरिसको अपर्च्युनिटी छोडेर, पैसा तिरेको छोडेर यो राज्य यो समाजको लागि लाग्नुपर्छ भनेर लागेको भए त्यो सन् 2062 ताका हो क्यारा मेरो जिजु बित्नुभयो। त्यसपछि घरमा जिजुको फेरि 7वटा स्वास्नी, उसको छोराछोरी भएर च्या च्या म्या म्या रोयाको आयो। अनि मलाई पनि दुःख लाग्यो, रोइयो। अनि ठ्याक्क अहिले महेन्द्र संस्कृत विश्वविद्यालयको कुल सचिव हुनुहुन्छ माधव अधिकारी, उहाँको बुवा हामीले भन्ने बेला चुरामणि बाहुन बाजे भनेर भन्थ्यो। उहाँ बितेपछि फेरि घरमा कतिको रुवाई भयो थाहा भएन, तर लेखक, पत्रकार, बुद्धिजीवी होइन, नागरिक समाजका मान्छे, आर्मीका मान्छे, पुलिसका मान्छेको लाभा लस्कर गाडी। मेरो जिजु धनी हुँदा पनि कोही आएन, 7वटा स्वास्नीको च्या च्या म्या मात्रै। के हो यो भनेर म चाहिँ आश्चर्य परेँ। त्यसपछि कपाल मुण्डन गरेर जाने बेलामा मेरो एकजना मलाई इङ्ग्लिस पढाउने गुरुङ सर हुनुहुन्थ्यो लेक्चर, उहाँले चाहिँ कुरा राख्ने बेला के भयो भन्ने बेला, वृत्तान्त भन्ने बेला चाहिँ उहाँले भन्नुभयो, हेर बाबु, समाजमा जसले काम गर्छ त्यसलाई समाजले चिन्छ, जसले राज्यमा काम गर्छ त्यसलाई राज्यले चिन्छ। अनि मलाई पनि हुटुटी लाग्यो क्या, म पनि समाजमा काम गर्छु, म पनि राज्यमा काम गर्छु, त गर्न त कसरी गर्ने, काङ्ग्रेसमा भएर गर्ने कि माओवादीमा गएर गर्ने कि केबाट गर्ने, अन्य ए यो भएन भनेर फेरि बाहिरै म पनि अरू जस्तै जानु पर्यो भनेर लागेको हुनाले फेरि एउटा संवेदनशील नागरिक भए हुनाले, अलिकति पढाइ लेखा पनि भए हुनाले राज्यलाई यसै छोडेर त जानु नमिल्ला, भोलि सधैँ गिटी कुटेरै आफ्नो जीविका पार्जन गर्ने मान्छेले के यत्रो होइन कायापलट गर्न सक्दैला त, म जस्तै मान्छेले गर्ने होला, के छ त, कसबाट गर्ने त भन्दाखेरि खोज्दै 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 जाने बेला एकजना जरोकिलो महाअभियानका सङ्कल्पकर्ता भनेर इन्टरभ्यू हेरियो। त्यसपछि फेरि अलि लगत्तै पछि फेरि उही मान्छेको इन्टरभ्यू आएको छ, फेरि हेरियो। त्यसको केही समयपछि यता फ्रान्समा कलेज डे पेरिसमा अप्लाई पनि भइसकेको पछिल्लो चरणमा चाहिँ कस्तो भएको थियो मलाई, हे भगवान् मेरो भिसा नआओस् भने यस्तो के होइन। अनि भिसा पनि आयो झन्, अरू मान्छे भिसा नआयो भनेर रुँदै आएछन्, म बस्न चाहन्छु या गर्न चाहन्छु भनेर आइयो। यही जरोकिलो महाअभियानको लागि। अनि स्टिल 5 वर्ष बित्यो। अहिले आएर हेर्छु कोही कोही मान्छेले मलाई कसरी हेर्दैछ भनेर, म त घोराइको लोफर नै हो, ए जसले जहाँ भन्यो हिँडिहाल्ने, जसले जहाँ भन्यो हिँडिहाल्ने। अहिले सायद मैले फरक कुरा गर्न सक्छु, छुट्टै दृष्टिकोणबाट बोल्न सक्छु होइन। अनि देशका बुद्धिजीवी भन्ने मान्छेहरूले पनि यो मान्छेको अलिक फरक तरिकाले बोल्छ, उसको अलग दृष्टिकोण छ। यो सबै जरोकिलो महाअभियानले सिकाएको। यति मात्र होइन, म के पेसा गर्दैछु होइन, यो पेसामा पनि त्यो सहृदयता दर्शनदेखि लिएर होइन, अहिलेको सहृदय अर्थतन्त्रको कुरालाई लिएर होइन, अहिलेको त्यो के भनौँ त्यसलाई ग्लोकलाइज फर्म कसरी हुन्छ भनेर होइन, यो डिकोलोनाइजेसन्सको फर्मलाई लिएर मैले आफ्नो पेसालाई अगाडि बढाउने त्यो खालको बुद्धि मैले सिकेँ नि। गाउँघरमा समाजमा परे जस्तै यो बाहुनको बुद्धिमा लाग्यो भने खतम हुन्छ भन्ने एउटा ऊ खान्छ। मेरो बाबालाई पनि छोयो क्या त्यसले केही हदसम्म, यो बाहुनको पछाडि लागेको छ। मलाई चाहिँ आश्चर्य लाग्यो, ओहो जो ज्ञानी छ उसको ठिक विरुद्धमा लाग्ने हो भने त शिक्षाप्रति माया भएन भने शिक्षाप्रति घृणा पनि हुने, माया पनि लागिरहने, त्यो शिक्षित हुने भन्ने पनि त हुन्न। धनलाई घृणा पनि गर्ने अनि ऊ धनी हुने भन्ने पनि त त्यो त ठिक अप्राकृतिक कुरा हो। त्यसकारण मलाई होइन, शिक्षाप्रति माया भएको मान्छे शिक्षित भए जस्तै ज्ञानप्रति जोसँग हुन्छ उसलाई पनि लाग्नुपर्छ है भन्ने मान्यता आयो। त्यसपछि बाउको कुरा नसुनेर पनि गरियो। त्यति बेलामा माओवादीको हेर्दै जाने बेलामा पोलिट ब्युरो मिटिङ उनीहरूको लगभग लगभग 11वटा, ए इन्डियामा कहीँ सिलगढी कहीँ कता कता भइसकेको, नेपालमा चाहिँ भएको त्यो एकदम महत्त्वपूर्ण मिटिङ मध्येमा चुनमाङ बैठक थियो। जरोकिलोमा आबद्ध भइसकेपछि अब चुनमाङ जानुपर्छ हामी भन्यो। बन्दुकले बनाएको सङ्गठन निर्माण गरेको त्यो चिज विरासतमा तत्कालीन अध्यक्ष सुशील गौतम, म लगायत हामीहरू एकदम सीमित स्रोत साधनमा गइयो, भाषणहरू गरियो, स्कुलले हामीलाई पढाइदिनु पर्यो भने यो चिज सब हेर्दै गर्दा अनि त्यो ऐतिहासिक साक्षरताको, वैचारिक साक्षरताको, राजनीतिक साक्षरताको सम्पूर्ण प्रशिक्षण चाहिँ जरोकिलोमा हुने। यस्तै पढ्दै जाने बेला आफ्नै अनुसन्धान गर्ने क्रममा नेपालमा ठुलो दुराहरूको होइन आधारशिला नै आजको नेपालको दुराहरूले, दुरा समाजले गरिदिएको चिज भेटाएपछि दुरा त हाम्रोमा छैन, मेरो पनि साथी छैन, को छ त सामाजिक सञ्जालमा दुरा भनेर हेर्दै गरेको एम कुमार दुरा भनेर आएन। अनि मैले उहाँलाई तत्काल फ्रेन्ड रिक्वेस्ट पठाएर म तपाईँसँग कुरा गर्न चाहन्छु भने स्टिल अहिले पनि नम्बर छ। अनि कुरा गरिसक्ने बेला आज संयोगवश उहाँ नै एम कुमारसँग मेरो कुरा भएको रहेछ जरोकिलो महाअभियानको लागि। यस्तो चिज भनेपछि त्यो एकदम सीमित स्रोत साधन थियो, सीमित सङ्गठन थियो, र पनि हामी कति कहाँ पुगेर होइन फेसबुकमा एम कुमार दुरा नै, एम बहादुर दुरा, मैले चाहिँ एम कुमार दुरा भनेर सेभ गरेर चाहिँ कुरा भनेपछि त्यो जसले नेपालको आधारशिला नै बनाउनको लागि खजे दुरा जस्ता मान्छेहरूले यत्रो चिज गरे, जरोकिलोले त त्योबाट पनि हेर्ने हो नि। त्यसपछि त्यो चिज अब मैले सुरुवात गर्नुपर्छ है भनेर खोज्दै गर्दा इन्टेलेक्चुअल मेरा गुरु जस्तो सम्मानीय चिजलाई मैले पो कुरा गर्न पुगेको रहेछु मैले। भनेपछि यो साधारण अभियान होइन। हामी सँगसँगका अभियानका हेरौँ लत्ता कपडा दुनियाँ खसिसके होइन, स्टिल हाम्रो त्यो स्टेटमेन्ट कति छौँ हामी, जति छौँ हामीहरू। यसमा सानातिना कोही एकदम मेरो फल्ना चिज मन परेन, फल्ना चिजले हो त्यो चिजले राख्छ, अलि मान्छे सङ्गठन चाहिँ पुरा विचारधारा चाहिँ गजबको छ होइन, त्यहाँ बस्ने मान्छेसँग चाहिँ अलिक किटी परिरहेछ भने चाहिँ त्यसमा अलिकति स्वाभाविक कुरा हो। तर यो समग्र अभियानको उद्देश्य के हो भन्नेमा चाहिँ जो स्पष्ट छौँ त्यो निरन्तर हामी लाग्छौँ। आज 5 वर्ष भयो, म त आदरणीय प्रधानाध्यापकज्यू नै नभने मान्छे हो नि। पत्रकारले बुद्धिजीवीले भन्छन् राम्रो बोल्दो रहेछ यो भन्नेसम्म त सिकायो त जरोकिलोमा आयो, ट्रेनिङ इन्स्टिट्युट पनि रहेछ यो त एउटा खालको होइन। भनेपछि यो बृहत आयाममा हामी लागेका छौँ। यसलाई अन्तिमसम्ममा, जीवनको अन्तिमसम्ममा चाहिँ पुर्याउँछौँ।
प्रकाश श्रेष्ठ सर, उहाँले पनि आफ्नै अनुभूति आफ्नै कहानी जोडिएदेखि लिएर समग्र अभियानमा के कसरी कसरी जरोकिलो महाअभियानमा जोडिसकेपछि उहाँको अथवा जो पनि जरोकिलो महाअभियानमा जोडिन्छ उसको फरक दृष्टिकोण समाजमा सबैभन्दा हरेक चिजलाई हेर्ने एउटा आधारशिला के हो त, के वेबाट हेर्ने, कुन पर्सपेक्टिभबाट कुनै पनि कुरालाई यही डट पेनलाई व्याख्या गर्नु पर्यो भने पनि फरक फरक किसिमको आफ्नो भिजन हुन्छ नि, आफूभित्र कस्तो विचार छ, आफूभित्र के दृष्टिकोण छ, त्यो अनुसारले यो डट पेनलाई व्याख्या हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यसै गरी हामीले समग्र समाजलाई, देशलाई, व्यक्ति, परिवार र समग्र वैश्विक संरचनालाई नि एउटा इन्टेलेक्चुअल तरिकाबाट हामीले हेर्ने निहाल्ने हो भने त्यसमा कस्तो भिजन छ त्यो अनुसारले समग्र देशलाई, राजनीतिलाई, अर्थतन्त्रलाई हामीले यसरी व्याख्या गर्न सक्छौँ। अब म धेरै त यसमा व्याख्या गर्न चाहन्न, उहाँले भनेर गइ नै सक्नु भएको छ। अब यसै गरी आफ्नो उहाँ चाहिँ केयुमा अहिले PhD पनि गरिरहनु भएको छ, रामहरि केसी सर, उहाँलाई चाहिँ म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यहाँ सबैजनालाई नमस्कार, धन्यवाद हाम्रो उद्घोषिका सम्झना घिमिरेज्यू। आजको यस स्थापना दिवस अर्थात् जरोकिलो महाअभियान स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, गुरुआमा, यस अभियानको ज्येष्ठ नागरिक उहाँदेखि लिएर सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, सर तथा म्यामहरूलाई मेरो हार्दिक नमन। अब अघि म्यामले सोद्धाखेरि म चाहिँ I'm not interested भनेको थिएँ। म्यामले फेरि एउटा ट्याग जोडिदिनु भइहाल्यो त्यहाँनिर, नेपाली सेनाको कर्नेल होइन, म पूर्व colonel. I am not in the uniform right now. अहिले चाहिँ त्यो युनिफर्म बुझाएर आइसकेको कारणले गर्दाखेरि म सक्षम भएँ यहाँ आएर बोल्नलाई, नत्र भए यदि कर्नल मात्रै थियो भने तपाईँको रेस्ट्रिक्सन पनि हुन्छ। त्यसैले अहिले चाहिँ फ्री फ्रम that restriction. त्यसैले आजको यस 10औँ स्थापना दिवसको उपलक्ष्यमा केही शब्द बोल्न दिनुभएकोमा सर्वप्रथम त हाम्रो उद्घोषिकाज्यू र त्यसपछि यस महाअभियानको अध्यक्षता गरिरहनुभएका हाम्रो अभियानकर्ताज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अभियान अवश्य journey of 100 miles start from the one step है। अभियान थियो सम्भवतः अहिलेको नेकपा एमाले, त्यसपछिको अर्को माओवादी र अन्य त्यस्तै पार्टीहरूको पनि कुनै दिन यस्तै थियो होला। त्यो बेला म विद्यार्थी थिएँ, त्यो बेला हामी त्यस्तै त्यस्तै गरेर लुक्दै छिप्दै गोठ आँगनहरू कुना काप्चाहरूमा त्यस्ता किसिमका अभियानहरू सुरु गरिन्थ्यो। अघि एकजना म्यामले सुरुमै भन्नुभएको थियो, यो प्रोग्राम हामीले कहिले त्यो चौरीमा ओपन स्काईमा ठुलो मासको अगाडि चलाउने होला भनेर भन्दै हुनुहुन्थ्यो। अवश्य they will come, will able to do that things. किनभने हामी अघि हाम्रो प्रवक्ताज्यूले भने चाहिँ हामी कुनै आयातितवादमा छैनौँ। हामी स्वदेश, स्वदेशी माटो, पानी, हावा र यहीँको जनतासँग सामिप्यतामा रहेको एउटा दर्शन निर्माण गर्दै त्यस दर्शनमा आबद्ध रहेर neither left nor rightist, we are creating the centrist force, जो हाम्रो जरोकिलो नामबाट यो चाहिँ प्रत्युत्पादन भएको छ प्राध्यापक डाक्टर निर्मल मणि अधिकारी। त्यसैले आज म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने हाम्रो यस्तो किसिमको गतिविधिहरू जो हाम्रो आफ्नै मौलिकतामा, आफ्नै परम्परा, आफ्नै दर्शन, आफ्नै सिद्धान्त, आफ्नै उसमा उत्पादित भएको यो अभियानमा लागि परेको छौँ। यसमा कति पनि दायाँ बायाँ नभइकन, कति पनि विचलित नभइकन हामी अगाडि गएको खण्डमा अवश्य हामी त्यो ओपन स्काईमा सम्पूर्ण जनताहरूको लागि यो चाहिँ आवश्यक फोर्स रहेछ, जसले हाम्रो आफ्नो परम्परागत शैली, धर्म, रीतिरिवाजमा बसेर काम गर्ने छ भनेर भन्न सकिन्छ, राख्न सकिन्छ। अवश्य यसको चाहिँ विभिन्न डाइमहरूमा यसले सोसलाइजेसन, सोसियल्ली भन्दा political dime, cultural dime, social dime, त्यहाँ इन्भाइरोमेन्टल, यो कुराहरूलाई सबैलाई परम्परागत रूपमा हेरेको छ भने इन्टरनेसनल्ली एउटा चाहिँ आइआरको दृष्टिकोणले हेर्दा यहाँ चाहिँ सहृदयताको सम्बन्ध, धर्मको विवेक, अवश्य धर्ममा विवेक गरिएन भने त्यो चाहिँ कतैपट्टि अन्याय हुन जान्छ। त्यसैले अहिलेको 21st century यो चाहिँ आइटीको जमाना, त्यसैले हाम्रो प्रविधिको प्रयोग गर्दै प्रविधिको प्रगति अनुसार हिँड्यो भने अवश्य हुन सकिन्छ भन्ने जस्ता सिद्धान्तहरू यस अभियानले प्रतिपादन गरेको छ। अवश्य यस अभियानको भावी दिनमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै मेरो शब्दहरू यहीँ पुरा समाप्त।
धन्यवाद। हाम्रो रामहरि केसी सर, उहाँले अत्यन्तै छोटो मिठो भनाइ राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अग्रणी जुझारु सदस्य हुनुहुन्छ फत्ते डाँगी सर, उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। आजको जरोकिलो महाअभियानको स्थापना दिवस कार्यक्रमका सभा अध्यक्ष गुरु डाक्टर निर्मल मणि अधिकारी ज्यू, गुरुआमा उर्मिला खनालज्यू, ज्येष्ठ नागरिक विष्णुमाया आचार्यज्यू र उपस्थित सम्पूर्ण सहृदयजन र अग्रज महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म जरोकिलो महाअभियानमा 2077 सालतिर प्रकाश श्रेष्ठसँग भेटिएको थिएँ। त्यो बेलामा, त्योभन्दा अगाडि म राजनीतिक रूपमा कुनै एउटा पार्टीमा आबद्ध थिएँ र निरन्तर त्यही पार्टीमा चाहिँ क्रियाशील भएर काम गरिरहेको थिएँ। जब प्रकाश श्रेष्ठ भेटिनुभयो, उहाँले जरोकिलोका विचारहरू सुनाउनु भयो र जरोकिलोका विचारमा उहाँले मलाई सुरुमा भन्नुभएको थियो चारवटा कुरा आधारशिलाको रूपमा: विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयको सम्बन्ध। र त्यो विषयमा उहाँले मलाई चाहिँ त्यो चारवटा कुरामा चाहिँ व्याख्या गरेर सुनाउनु भएको थियो। मैले सुरुमा उहाँलाई पार्टीको कुरा गर्दै गर्दा, अभियानको कुरा गर्दै गर्दा अरूसँगै दाँजेर हेरेँ, उस्तै त हो नि भने, के फरक हुन्छ र? हामी त त्यही हौँ, हाम्रा विचार त त्यही हुन्, हाम्रो स्वभाव त त्यही हो, कसरी फरक हुन सक्छ भनेर उहाँलाई प्रश्न गरेको थिएँ। जब उहाँको कुरा सुनिसकेपछि हामी झन्डै झन्डै 2 घन्टा बसेका थियौँ। त्यसपछि उहाँले मलाई जरोकिलोका पुस्तकहरू दिनुभयो 5-7वटा। मैले 5-6 महिना अध्ययन गरेँ। मलाई त्यो समयसम्म उस्तै उस्तै लाग्दा पनि उहाँले हरेक कार्यक्रममा मलाई निमन्त्रणा गर्नुहुन्थ्यो, म सहभागी हुन्थेँ। त्यति बेलासम्म पनि मलाई उस्तै लाग्ने कारणले मैले फोटो खिच्दैन थिएँ, म अलिकति साइडमै हुन्थेँ, समूहको ग्रुपको फोटो खिचिन्थ्यो। अनि त्यो कुरा बुझ्दै बुझ्दै जाँदा मलाई यो चिजले यति प्रेरित गर्यो, साँच्चीकै हामीले सिक्न पर्ने कुरा, हामीले बुझ्न पर्ने कुरा त यहाँ रहेछ। म 10 वर्षसम्म त्यो अभियानमा, त्यो पार्टीमा काम गर्दै गर्दा के बुझेछु त मैले? तिनी चिज त म यहाँ जरोकिलोमा आएर बुझ्दैछु, तिनी कुरा त म यहाँ आएर सिक्दैछु, मैले के जानेछु, के बुझेछु, के काम गरिरहेको छु त भनेर। अनि गुरुहरूसँग पनि सँगै बस्ने कार्यक्रममा केही कुराहरू हामीले अनलाइन मार्फत उहाँहरूका विचारहरू सुन्ने, उहाँहरूका कुनै भिडियोहरू हेरेर अथवा पुस्तक मार्फत केही कुराहरू बुझ्ने मौका पाइयो। त्यो चिजलाई मैले सकारात्मक रूपमा बुझ्दै गएँ, लिँदै गएँ। अन्तिममा आजभोलि म देख्छु कहीँ कतै पार्टी, देश राष्ट्रभक्ति पार्टी भन्नेहरू, राष्ट्र प्रेमी भन्नेहरू, नयाँ अभियान ल्याएर आएकाहरू सुनिन्छ। यो देशबाट हामीले हाम्रो एजेन्डा भनेको बाहुन क्षेत्रीहरूलाई लखेट्ने हो, हो कि होइन? हो भन्छ। मैले कता कता नबुझेकै हो कि यही भनेको कि भनेर फेरि पनि दोहोऱ्याएर सुने। त्यो कुरा सुन्दा ए साँच्ची नै त्यही नै भनेको होला त, यही नै हो त। राजनीति कसको लागि गरिन्छ, के को लागि गरिन्छ? एउटा मानवले अर्को मानवको अस्तित्व मेटाउने कुरा गरिरहेको छ, एउटा मानवले अर्को मानवलाई लखेट्ने कुरा गरिरहेको छ। फेरि पनि हामी राष्ट्रभक्तिका कुरा गर्छौँ। अनि ती चिजहरूलाई, त्यस्ता मानसिकता बोकेकाहरूलाई सही ट्र्याकमा ल्याउनका लागि जन्मिएको अभियान हो जरोकिलो महाअभियान, जसले एउटा व्यक्तिलाई होइन, एउटा मान्छेलाई होइन, एउटा समाजलाई होइन, विश्वलाई जोड्ने कुरा गरिरहेको छ। यही चिजहरूले हामीलाई प्रेरित गर्यो र हामी निरन्तर अविचलित भएर नातिकन निरन्तर यो अभियानमा छौँ। हामी व्यक्तिगत स्वार्थका लागि अभियानमा जोडिन्थ्यौँ भने यो देशको शक्तिशाली पार्टी भनिनेहरूमा हामी आबद्ध थियौँ। हामीलाई त्यहाँ धेरै अवसरहरू थियो होला। यसमा त्यो पार्टीको फलानु हो भन्दा पनि गर्व हुन्थ्यो अथवा संरक्षण हुन्थ्यो केही कुराले भने पनि त्यस्ता चिजहरू हामी छोडेर यहाँ अभियानमा किन छौँ त भन्दा त्यो विचारले हामीलाई जोडेको छ। हामीलाई स्वार्थले जोडेको थियो भने हिजो अस्तिका हामीले घटना देखिरहेका छौँ। हिजो अस्ति पार्टीमा आबद्ध हुने, टिकट पाएन भनेर पार्टी परित्याग गरेको कारणले। त्यसकारण हामी त्योसँग जोडिएका होइनौँ, त्यो चिजले हामीलाई यहाँ जोडेको होइन। हामीमा आत्मीयता छ, एउटा परिवार हो। कोही कतै केही कुरामा कसैको केही विचारहरू नमिल्ला व्यक्तिगत रूपमा, त्यो व्यक्तिगत कुरा हो, व्यक्तिसँग नमिल्ने कुराहरू, व्यक्तिसँग चाहिँ सबैको एउटै स्वभाव हुँदैन, सबैको एउटा व्यवहार हुँदैन, सबैको एउटै विचार हुँदैन। व्यक्ति व्यक्तिसँग केही कुराहरू ठोकिँदा जोडिँदा तलमाथि हुनसक्छ, तर जुन विचार हामीले बुझेर अध्ययन गरेर जरोकिलोमा जोडिसकेपछि अब हामीलाई के कुराले छुट्याउँछ? प्राडा निर्मलमणि अधिकारीले यति दुःख गरेर, यति सङ्घर्ष गरेर हामीलाई सब चिजहरू तयार पारिदिनु भएको छ। जस्तो एउटा खिचडी बनाउनको लागि दाउरा तयार छ, चुलो तयार छ, त्यसमा चाहिँ चामल तयार छ, दाल तयार छ, भाँडा तयार छ। अब पकाएर खाऊ भनेर दिँदा पनि हामीले सक्दैनौँ। अनि त्यसपछि हामीले चाहिँ दोष कसलाई दिन्छौँ? अहिले पछिल्लो समयमा कहीँ कतै यिनी कुराहरूमा केही कुराहरू उठेको देखिन्छ। त्यसकारण हामी त्यो कुराबाट अलिकति माथि उठेर हामी विचारले जोडिएको हो भने, हामीले साँच्चीकै विचार बुझेको हो भने हामी निरन्तर जोडिन पर्छ, निरन्तर लाग्न पर्छ। कहीँ कतै हाम्रा कमजोरी होलान्, हामीले बुझेको कुराहरू बुझाउन सकेका छैनौँ होला, कतिपय कुराहरू चाहिँ बुझ्नै पनि आज बाँकी छ होला। त्यो कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने यहाँहरू समक्ष आफ्नो विचारहरू राख्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद फत्ते डाँगी सरलाई। उहाँले नेपालको अहिलेको परिप्रेक्ष्यमा भएका राजनीतिक घटनाक्रमहरूसँगै जरोकिलो महाअभियानले समग्र राजनीति, समाज, व्यक्ति सबैलाई एउटा ट्र्याक दिन सक्ने कुरा बताएर चाहिँ यहाँबाट जानुभएको छ। यसै गरी आफ्नो भनाइ राखिदिने क्रममा, राख्ने क्रममा अबको महाअभियानका अग्रणी सदस्य सुरेश कामैत सरलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
शुभकामना।
सबैजनामा नमस्कार। तो उपस्थित सभा के अध्यक्ष और सम्पूर्ण साथी में आज जरोकिलो महाअभियान के स्थापना दिवस मनबै में अपन उपस्थिति दके अमूल्य समय दके अत उपस्थित भेल छियै, ताहिके लागि बहुत बहुत धन्यवाद। हम 2076 साल में जरोकिलो महाअभियान में जुड़लिए और निरंतर रूप से जुड़ल छियै और जुड़ल रहबै। कैला जुड़ल रहबै और कैला जुड़लिए से सब कोई के बुझनाइ अत्यंत आवश्यक छै। कैला कि नेपाल में विभिन्न किसिम के विचारधारा और के फोटोकॉपी करके नेपाल में लबलके और ई विचारधारा और के टेस्ट करे के लागि नेपाल के मात्रै प्रयोग कर रहल छै। और हमरा की लागै छलै अब सूर्य से कि राजनीति करऽ पड़तै, तऽ राजनीति तऽ करऽ पड़तै, लेकिन प्लेटफॉर्म कतऽ? सब कहै छै देश के बनेबै, लेकिन देश के तऽ कोइ नहि बनबै है, सब देश के लूटै लए चाहै छै। अब ई एक दिन के थिंकिंग और मनन से नहीं एलै, ई विस्तारे आबिते गेलै की देश में बिगड़ल छै, कथी बिगड़ल छै, कथी बिगड़ल छै कहिते कहिते अब देखै छियै तऽ अब सोचिते गेलियै, शिक्षित होइते गेलियै, पढ़िते गेलियै तऽ अना देखै छियै एजुकेशन सिस्टम बेकार छै, अना देखै छियै अर्थतंत्र के सेक्टर बेकार छै, अना देखै छियै राजनीतिक सेक्टर बेकार छै, अना देखै छियै राजनीति सेक्टर धर्मो के चला दै छै। सब एक अर्का के कोइ अपन सेक्टर रहै छै ने, सेक्टर से बाहर जाके कोइ ककरो चला देनाइ, ई चला देनाइ बात चाहिँ ठीक नहीं छै। अपन विज्ञता जे सेक्टर में है से सेक्टर में तऽ दिअ पड़लै ने। तऽ जरोकिलो महाअभियान एहन प्लेटफॉर्म छै कि विभिन्न सेक्टर के अपन रिसर्च जकरा करे के है रिसर्च करू, जकरा समाज सेवा में काम करे के है समाज सेवा करू, जकरा चाहिँ राजनीति करे के है राजनीति करू, जकरा अर्थतंत्र देश के विकास करे के लागि अर्थतंत्र में रिसर्च करे के है से करू। विभिन्न किसिम के प्लेटफॉर्म देलकै और नेपाल के विकास करऽ पड़तै कहैत अगाडि बढ़ि रहल छै। और दिन प्रतिदिन जरोकिलो महाअभियान में साथी और जुड़ि रहल छै। ताहिके लागि अहाँ आइ देख रहल छियै होइन, हमरा देख रहल छियै, तकरा आह्वान करै लए चाहै छी कि जरोकिलो महाअभियान के सबसे पहिले गप जुड़े जाउ से हम नहि कहब, पहिले जरोकिलो महाअभियान के बुझू। जब अहाँ बुझबै तऽ दोसर विचारधारा पक्कै पनि छोड़िके अहाँ जरोकिलो महाअभियानमे जुड़बै और अहाँ सबमे आत्म से होइन, मन से, भित्री से, हृदय से अहाँ के लागत कि हाँ जरोकिलो महाअभियान के अगाडि बढ़बऽ पड़तै। जरोकिलो महाअभियान कोनो एगो व्यक्ति विशेष के, एगो जाति विशेष के मात्रे नहि, ई विश्व के जोड़े वाला काम कर रहल छै सैद्धांतिक रूप से, वैचारिक रूप से। ताहि दुआरे जरोकिलो महाअभियान में जुड़ू। हम तऽ जुड़ि गेलियै, अहाँ और पछाडि नहि पड़ू। अगर जे पछाडि पड़बै तऽ दिन प्रतिदिन जते अपना और देर लगेबै तते अपना और पछाडि पड़बै। कैला कि विश्व जुन रफ्तारमे अगाडि बढ़ि रहल छै से रफ्तार समातेके यऽ तऽ ओहि रफ्तारमे चलै ला सीखऽ पड़तै। अगर जे नहि चलबै एहि रफ्तारमे तऽ वास्तवमे पछाडि पड़बै। जरोकिलो महाअभियान ओहि रफ्तारमे चलैके लागि बाटो मार्ग निर्देशन और बाटो बना देने छै। ताहि दुआरे ई बाटोमे जरोकिलो महाअभियानमे लागू और जरोकिलो महाअभियानके विचार बुझिके और समग्र देश और विश्व के विकास करे के लागि जरोकिलो महाअभियान एकदम महत्वपूर्ण छै। अते कहैत अपन भनाइ टुङ्ग्याबै छी। धन्यवाद।
धन्यवाद सुरेश कामत सरलाई। उहाँले आफ्नो एकदमै मिठो छोटो भनाइ राखेर गइसक्नु भएको छ, त्यसको लागि। यसै गरी सदस्य सचिव उहाँ 2072 सालमा जरोकिलो महाअभियानको स्थापना हुँदाखेरि सचिव रहनु भएको थियो। उहाँलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। बलराम प्रजापति।
सबैले चिनिहाल्यो त्यसो भने।
बलराम प्रजापति।
सचिवहरू पो हुनसक्छ।
खाजाले भुलिया कि क्या हो?
यक्व यक्व सुभाय्, कार्यक्रम न्ह्याकःम्ह सम्झनाजीयात यक्व यक्व सुभाय्। थौं झी थन हागः व कि थथाय् दगु थःगु हे मौलिक शक्ति, झीसं चाहिँ थुकित चाहिँ जरोकिलो महाअभियान जक धायेच्वनागु दु। उकियागु निस्वंगु चाहिँ हिदा थ्यंगु उपलक्ष्यखय् झी थन छगू भिन्तुना देछायेगु जुन ज्याझ्वः दु, व ज्याझ्वलय् चाहिँ थन दक्व मनूत चाहिँ उपस्थित जुयाः चाहिँ च्वंच्वनागु दु। थुकियाम्ह पति चाहिँ नायः भाजु प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी, अले नाप नापं चाहिँ गुरुआमा उर्मिला खनाल अधिकारी, अले नापं चाहिँ उपस्थित दक्वं पासापिं, दाजुकिजा तताकेहेँपिन्त चाहिँ सादर प्रणाम याये। जि थ्व संस्था सुरु जुये न्ह्यःनिसें हे, थ्व अभियान सुरु जुये न्ह्यःनिसें हे युगद्रष्टा गुरुया छम्ह चाहिँ शिष्य हिसाबय् वय्कःयागु पति मार्गदर्शन वा मार्गनिर्देशनय् न्हापांनिसें हे चाहिँ च्वंच्वंगु पति चाहिँ जुयाच्वना। अले उकिं नापा नापा हे चाहिँ वय्कलं चाहिँ झी छगू चाहिँ अभियान, गुगु अभियान चाहिँ झीगु देश जक मखु कि समग्र विश्वयात हे न्ह्यलुयेगु पति जुन चाहिँ ज्या यायेत हुँ, उकिया लागि चाहिँ ज्या याये मालाः धयादीगु साहनिसें हे जि चाहिँ थुकिं चाहिँ सक्रिय रूपं चाहिँ जुयाच्वनागु जुल। अले व हे झ्वलय् चाहिँ ग्वाहालि याये मौपति इलय् वय्कलं चाहिँ विभिन्न जिम्मेवारी बियादीगुलिं चाहिँ जि सुरुखेंनिसें हे सक्रिय जुयाच्वना। मैले अब चाहिँ केही कुराहरू चाहिँ मैले नेपालीमा पनि राख्ने अनुमति मागेँ। सुरुमा त आज जुन जरोकिलो महाअभियानको हामी चाहिँ स्थापना दिवस, 10औँ स्थापना दिवस मनाइरहेका छौँ। सम्पूर्णमा यसको शुभकामना दिन चाहन्छु र अलिकति खुसी पनि, अलिकति चाहिँ नरमाइलो जस्तो पनि, अलिकति चाहिँ उत्साह पनि, अलिकति चाहिँ विस्मय पनि, त्यो जस्तो चाहिँ स्थितिमा छौँ हामी। कि हामीले 10 वर्ष अथक रूपमा चाहिँ काम गर्दा गर्दै पनि सोचे अनुसारको चाहिँ भइरहेको छैन भन्ने खालको एउटा मनमा त्यो दुखेसो जस्तो पनि छ। अनि सँगसँगै एउटा के उत्साह छ भन्दाखेरि हामीले 10 वर्षसम्म निरन्तर रूपमा चाहिँ अभियानमा लागेर आफ्नो बलबुताले भ्याएसम्मको योगदान हामीले गऱ्यौँ। र साथीहरू हामी नै हौँ, धेरै साथीहरू, केही साथीहरू थाक्नु भए, केही साथीहरूले विश्राम लिनुभएको छ, तर निरन्तर रूपमा चाहिँ धेरै साथीहरू हामी सँगसँगै नै छौँ। केही साथीहरूको प्राथमिकता क्रमहरू चाहिँ परिवर्तन भएका होलान्। गुरुले आह्वान गर्दाखेरि अझै पनि कति साथीहरू तत्कालै चाहिँ यसमा चाहिँ सक्रिय हुनुहुन्छ भन्ने चाहिँ मलाई त्यो अपेक्षा पनि छ, विश्वास पनि छ। तर के भन्दाखेरि हामीले चाहिँ निर्मम रूपमा आफै आफैले समीक्षा गरेर कहाँ चाहिँ हामी व्यक्तिगत रूपमा, संस्थागत रूपमा कहाँ हामीले चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ, होइन? हाम्रो चाहिँ सिद्धान्त हुँदाहुँदै पनि सबै कुराहरू हामीसँग हुँदा, भर्खरै चाहिँ हाम्रो फत्तेजीले भन्नुभयो जस्तै सबै कुराहरू तयार हुँदाहुँदै पनि हामीले जुन हिसाबमा, जुन रफ्तारमा काम गर्न सकेनौँ, त्यसको चाहिँ हामीले एकदमैसँग निर्मम समीक्षा गर्नै पर्छ र यसमा गुरुले पक्कै पनि त्यही अनुसारको हामीलाई मार्गनिर्देशन, त्यही अनुसारको समीक्षाको कुराहरू पनि आउँछ भन्ने अपेक्षा गर्दै पुनः फेरि जरोकिलो यस महाअभियानको स्थापना दिवसको शुभकामना सम्पूर्ण।
अलिकति यो बोलाउने क्रम त छँदैछ, यसमा मलाई एउटा सानो घटना मसँग पनि भएको अनुभव जोड्न मन लाग्यो। उहाँले जस्तै मैले पनि स्कुलमै त्यस्तै भएको छ क्या मेरो पनि।
जस्तै सामाजिकको उत्तर लेख्ने क्रममा त्यहाँ धर्म संस्कृति यस्तै सम्बन्धी केही प्रश्न मैले अहिले भुलेँ, त्यो प्रश्नको उत्तर लेख्ने क्रममा मैले छोरीलाई सिकाइदिएको थिएँ। सिकाइदिँदाखेरि स्कुलमा चाहिँ म्यामहरूले चाहिँ पुरै त्यसको लागि एक किसिमले भन्दाखेरि चाहिँ फरक, सबैभन्दा अहिलेसम्मकै फरक उत्तर चाहिँ छोरीको भएकोले यो उत्तर तिमीले कहाँबाट लेखेर ल्यायौ भनेर चाहिँ यसरी सोध्नु भएछ क्या टिचरहरूले। अनि त्यसरी सोध्ने क्रममा चाहिँ अब उसले मेरो मामुले सिकाइदिएको भनेपछि त्यो उत्तर चाहिँ अहिलेसम्म जुन किसिमले पढाइ भइरहेको थियो त्योभन्दा सबैभन्दा फरक उत्तर भयो अरे मामु अहिलेसम्मको भनेर उसले मलाई सुनाएकी थिइन्। त्यो उत्तर लेख्ने क्रममा चाहिँ मैले यही जरोकिलोको पृष्ठभूमिलाई आधार बनाएर नानीलाई सिकाइदिएको थिएँ। भनेपछि केही न केही फरक चिज छ भन्ने कुरा चाहिँ सरले वा सुशील सरले भनिसके, मलाई पनि यो अनुभव अहिले सम्झेँ मैले र यहाँ राख्न चाहेँ। अब यसै गरी आफ्नो भनाइ राख्ने क्रममा अब अन्तिम भनाइको रूपमा रहेको छ उहाँको, उहाँ हाम्रो कल्पना ओझा, उहाँ जरोकिलो महाअभियानको अग्रणी सदस्य हुनुहुन्छ। उहाँलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
हजुर, आज स्थापना दिवस जरोकिलो महाअभियानको यहाँ उपस्थित गुरुआमा र सम्पूर्ण आउनुभएको महानुभावहरूमा नमस्कार। आज म भर्खर आउँदैछु स्कुलमा, सरस्वती पूजा प्लस रिजल्ट छ भोलि, त्यसले गर्दाखेरि बस्नु पर्यो। अनि अहिले हतार हतार गरेर तैपनि पुग्छु कि भनेर आएको, हतारमै छु। अब शुभकामना। हामीले यो जरोकिलो महाअभियानको लागि लागिरहेका पनि छौँ, अझै पनि लाग्नुपर्छ भन्ने सोचाइ नै छ होइन। अनि गुरुले दिनुभएको बौद्धिकताको पछाडि हामी लाग्यौँ भने अवश्य पनि सफलता प्राप्त नै गर्छौँ होला। अब अरू कुरा त मलाई केही नि। हस्, धन्यवाद।
नमस्कार सबैमा।
नमस्कार।
नमो सभाभ्य सभापतिभ्यश्च गुरुआमा र जरोकिलो महाअभियानका सङ्कल्पकर्ता मेरा गुरु डाक्टर निर्मलमणि अधिकारीप्रति नमन गर्न चाहन्छु। साथै सम्पूर्ण हामी सहृदयजनहरूमा पुनः यस जरोकिलो महाअभियानको स्थापना दिवस, 10औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजै सरस्वती पूजा पनि हो। यो गुरुले जानेरै आजकै दिनमा यो स्थापना गर्ने निर्णय गर्नुभएको थियो। जब यो स्थापना भयो म फिनल्यान्डमै थिएँ, पढाइकै सिलसिलामा थिएँ अनि यता स्थापना भइरहेको थियो। मेरो स्वर्गीय बाबा पनि सहभागी हुनुहुन्थ्यो, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। आज सरस्वती पूजा ज्ञानसँग सम्बन्धित रहेर हामीले बोल्ने गरेका छौँ। बिहानै छोरीको स्कुलमा एकचोटि पुगेर सरस्वती पूजा गराएर नै आएँ। अब जरोकिलो महाअभियानमा लागिसकेपछि वैचारिक रूपमा कति बलियो भइन्छ भन्ने कुरा त अब हामी लागेकालाई त सबैलाई थाहा छँदैछ। बाहिर बसेका मान्छेले त हाम्रो अनुहार हेरेर थाहा पाउँदैनन्। अनि योभन्दा अगाडि छोरीको स्कुलमा प्यारेन्ट्स मिटिङमा जाँदाखेरि मैले एउटा कुरा उठाएँ। मेरो छोरीलाई सन्डे मन्डे ट्युसडे सबै आउँछ, आइतबार सोमबार मङ्गलबार आउँदैन। 1 1 2 3 4 100सम्म आउँछ, 1 2 3 4 आउँदैन। म आफै पनि फिनल्यान्ड बाहिर पढेर फर्केर आएको, म गुरुको छत्र छायामा बाँकी जीवन यही जरोकिलोको लागि अगाडि बढाउँछु भनेर फर्केर आएको मान्छे। अब मेरो छोरीलाई न अस्ट्रेलिया पठाउनु छ यसरी कुदाएर होइन, भोलि पढाउनु जाने छुट्टै कुरो भयो, युनिभर्सिटीमा कुद्लिन्। मेरो छोरीलाई फेरि दौडा दौडी गरेर लौन भनेर आइएल्स पिटी गराएर विदेश कुदाउनु त छैन, न त मेरो छोरीलाई कुदाउनु छ। अनि यो बच्चैदेखि नै दिमाग चाहिँ इन्भेरियर बनाइदिएर विदेश कुदाउनेपट्टि त म लाग्दिनँ। अब म त जरोकिलो महाअभियानको मान्छे परेँ। अनि यो मेरो छोरीलाई तपाईँले के अस्ट्रेलिया पठाउनु लाग्नुभयो कि अहिलेदेखि नै? सन्डे मन्डे आउँछ, 1 2 3 4 आउँछ, 1 2 3 4 आउँदैन, आइतबार सोमबार चाहिँ आउँदैन भनेको एकछिन पिन ड्रप साइलेन्स भयो। एउटा रमाइलो कुरो चाहिँ के भयो भने अर्को एकजना मान्छेले पनि त्यस्तै कुरा गरे, त्यो एक्लो परिएन। रमाइलो कुरो चाहिँ के भयो भने उसले पनि जरोकिलो महाअभियान सुनिहाल्छ।
पछि हुनसक्छ यही महाअभियानकै कुराले ऊ परिवर्तन भएको हो, अथवा उसले सुनेको छ, उसको आफ्नै कुनै विचार थियो, मिल्न गयो। तर मैले त्यो बोल्ने मेरो जुन आँट आउनु पछाडि चाहिँ मसँग त ब्याकअप छ।
सर ढिलो भयो सर।
केही कुरा उठाउने बित्तिकै मैले त्यसको बारेमा पुरै होइन हाइलकायल पार्ने गरी मसँग जवाफ दिन मसँग सामग्री तयार छ। त्यही भएर मैले एउटा सानो विषय उठाएको थिएँ। तर त्यो पिन ड्रप साइलेन्स जुन भयो त्यसले चाहिँ मलाई लाग्छ एउटा स्कुलमा जरोकिलो महाअभियानमा लागेको मान्छे गएर प्यारेन्ट्स डेमा गएर उभिएर बोल्दाखेरि त त्यत्रो मान्छेमा एकैछिन सन्नाटा छाइन्छ भने हामी त अब हरेक व्यक्ति हरेक आफ्ना छोराछोरी अथवा आफै पढ्ने स्कुल विद्यालयमा गएर बोल्ने क्रममा कस्तो परिवर्तन आइरह होला भित्रभित्रै। सरस्वती पूजा हो आज, ज्ञानसँगै सम्बन्धित भएर फेरि अर्को कुरा। मेरा केही साथीहरू फिनल्यान्डमै छन्, उतै बिहे गरेका छन्, बालबालिका अब छोराछोरी उतै जन्माएका छन्, हुर्काएका छन्। केही समय अगाडि आए, छोरालाई लिएर आएको, उतै जन्मेको, अब बाई बर्थ भन्ने हो भने त अब उतैको नागरिक, आफ्नो बुवा आमा मात्रै, मूल चाहिँ यताको भए, तर एकदम प्रष्ट नेपाली बोल्ने, नेपाली मातृभाषी भएको भएर भन्दैछु है, एकदम प्रष्ट नेपाली बोल्ने। अनि उनीहरू चाहिँ घुम्ने क्रममा, आफन्तकोमा घुम्ने क्रममा जाँदाखेरि चाहिँ के फेला परेछ भने बुवाले आफ्नो छोराछोरीसँग इङ्ग्लिसमा बोलेको उसले चाहिँ नोटिस गरेको छ। अनि उसले चाहिँ आफ्नो बुवालाई, मेरो साथीलाई सोध्यो, नेपालमा अनि हामी अघि गएको ठाउँमा चाहिँ किन बुवाले छोराछोरी आफ्नो ऊहरूसँग इङ्ग्लिसमा किन बोलेको, नेपालीमा किन नबोलेको भनेर सोधेछ। उसलाई दुईवटा मात्रै भाषा आउँछ, एउटा नेपाली आउने, अर्को फिनिस आउने। फिनल्यान्डमै हुर्केको हो, कि त फिनिस आउँछ कि त नेपाली आउँछ। नेपाली प्रष्ट, एकदम प्रष्ट बोल्ने। अनि ऊ चाहिँ अचम्मित भएछ, पहिलोचोटि आएको नेपाल, जन्मेर पहिलोचोटि नेपालमा आएको, आफ्नो बुवाले छोराछोरीसँग किन इङ्ग्लिसमा बोलेको भनेर सोधेछ। मेरो साथीसँग उत्तर छैन। मसँग भेट्दाखेरि चाहिँ अब यसमा उत्तर हुन्छ भनेर कुरा गरेको थियो, मलाई देखाइदियो कि परिचय गराउँदाखेरि पनि त्यसरी गरायो। किन मेरो साथीलाई प्रष्ट भइसक्यो कि यो जरोकिलोमा लागेको मान्छे हो, यससँग यस्तो खालको ज्ञान प्रशस्त छ भन्ने कुरो ऊ कन्फर्म भइसक्यो। भनेपछि अब यो जरोकिलो महाअभियानलाई हामीले हरेक स्कुलमा, कलेजमा आफूले गर्ने अध्ययन अनुसन्धान लेख रचनामा लागू गर्दै गर्दै गइजाने हो भने कसरी अगाडि बढिएला सोचौँ त। हामी विद्यार्थी हौँ, टर्म पेपर लेख्दाखेरि चाहिँ टाउको चिलाएर हैरान हुन्छ, त्योभन्दा माथि अलिकति थेसिस गर्नु पऱ्यो भने त हैरान भइन्छ होइन। गुरुले यत्रो कुरो कसरी लेख्नु होला? एउटा रिसर्च आर्टिकल लेखौँ भन्यो फुर्दैन, अब यत्रो किताब कसरी लेखेर, यत्रो सिद्धान्त, त्यो थेसिस होइन, थेसिसभन्दा पनि माथि गयो, थ्योरीभन्दा माथि दर्शनमा पुगिसकेको छ होइन। अब यत्रो सामग्री तयार भइसकेको छ, यसलाई हामीले लागू गर्ने अब आफ्नो तर्फबाट योगदान कसरी गर्न सक्छौँ त्यो चाहिँ अब हाम्रो कर्तव्य हो। जो जो लागेका छौँ, जो जसलाई हामीलाई थाहा छ, त्यो हाम्रो कर्तव्य हो। अब खुसी लाग्दो कुरो के छ, हिजोसम्म शराब पिइरहेकाहरूले गएर ढोगेर बल्ल चुनावी प्रचार सुरु गरेका छन् होइन। जसलाई शराब थिए उसले गएर ढोगेर चुनाव प्रचार गर्न थाले, त्यो हाम्रै प्रभाव हो। स्कुलमा गएर एउटा व्यक्ति बोल्ने बित्तिकै पिन ड्रप साइलेन्स हुने अवस्था त्यो हाम्रै प्रभाव थियो। आज हरेक कस्ता कस्ता कार्यक्रमहरूमा पनि दीप प्रज्वलन गरेरै कार्यक्रम सुरु गर्छन्, त्यो हाम्रै प्रभाव हो। हाम्रो प्रभाव भने हामीले सुरु मात्रै गरे होइन, हामीले त नेपालमा चलिआएका मौलिक कुराहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने, स्थितिगत्यात्मक रूपमा अगाडि लाने भनेर जुन गऱ्यौँ त्यो चाहिँ अहिले राम्रो प्रभाव देखिन्छ। धेरैवटामा, कसैको थेसिसमा देखिन्छ, कसैको किताबमा देखिन्छ, कसैको कार्यक्रममा देखिन्छ, कसैको चुनावी अभियानहरूमा पनि देखिन्छ। यसलाई हेरेर हामीले के बुझ्नुपर्छ, आज उसले मेरो छोरीले सन्डे मन्डे आउँछ, आइतबार सोमबार आउँदैन भन्दाखेरि जुन पिन ड्रप साइलेन्स भयो, केही समयपछि अर्को व्यक्ति भेट भएर जरोकिलोको कुरा भयो। त्यस्तै गरी पछि हामीलाई कोट्याउने हुन्छन्, तपाईँले यो त सुरु गर्नुभयो, यसको उत्तर के होला त भनेर अनेक खालका प्रश्नहरूको उत्तर चाहिँ अब हामीले दिने अवस्था आउँछ। अनि लास्टमा जवाफ दिने हामी बनेपछि हाम्रो विचार स्थापित भएको मान्नुपर्ने हुन्छ र त्यसको लागि हामीले 10 वर्ष बितायौँ, हुनसक्छ हामी यसै गरी 100 वर्ष बिताउनु पर्ने हुनसक्छ। कतिजना तयार छौँ यो याद गर्नु। जमिनमा कम्युनिस्ट पार्टी खडा गर्दाखेरि जमिनमा टेक्न नपाएर बोटमा लखेटिया थियो है, बोट पानीमाथि गएर गरेका भनेपछि हामीले अहिले जमिनमा टेकिरहेको छौँ। त्यही भएर एकदम विजय भावका साथ हामी अगाडि बढिरहेका छौँ। अब आउँदो 100 वर्षमा पनि हामीले यही गतिमा प्रचार गर्दै गयौँ, जन जनमा पुर्यायौँ भने हजारौँ वर्ष चल्नेछ। किनभने कोइला जो कोहीले बनाउन सक्छ, डायमन्ड हिरा बनाउनलाई धेरै समय लाग्छ, धेरै चाप, धेरै ताप, मेटेरियल त उयो दुइटै कार्बन हो। कोइला यसो गर्दै बिग्रिन्छ, तर डायमन्ड हजारौँ हजार वर्षसम्म केही पनि हुँदैन। त्यही भएर हामीले जति स्ट्रेस दियौँ, जति टेम्परेचर दियौँ, जति चाप, जति ताप दियो, त्यो त्यति बलियो डायमन्ड बन्छ र हजारौँ वर्ष बित्छ भन्दै मैले फेरि जरोकिलो महाअभियानको 10 वर्ष पुगेको अवसरमा तपाईँहरूलाई फेरि शुभकामना दिन चाहेँ। हस्त, धन्यवाद, नमस्कार।